आउनुहोस्, हामी अहिलेको वचनलाई सुरु गर्न गइरहेका छौँ। मेरो घडीमा 11 बज्नको लागि 2 मिनट बाँकी छ र मैले 11 बज्नुभन्दा केही समय अगाडि नै आजको वचनलाई समापन गर्नुपर्ने हुन्छ। आउनुहोस्, मैले अघि तपाईँलाई बताएँ, यो खण्ड मैले धेरै वर्ष अगाडि, केही समय अगाडि टेनेसीमा बोलेको थिएँ अनि म त्यो वचन तपाईँसँग आज बोल्न गइरहेको छु परिवारको विषयमा। त्यो चाहिँ श्रेष्ठ गीतको पुस्तक सबैजनालाई म पल्टाउनको लागि पनि म आग्रह गर्न चाहन्छु। Would you like to open your Bible from the book of Song of Songs, chapter 2, verse 10 to 17? श्रेष्ठ गीतको पुस्तक 2 अध्यायको 10 पददेखि 17 पदसम्म यसरी लेखिएको छ। म तपाईँ सबैको लागि पढ्न गइरहेको छु। आउनुहोस्, हामी सँगै मिलेर यस खण्डबाट अध्ययन गर्नेछौँ। श्रेष्ठ गीत 2 अध्यायको 10 पददेखि 17 पदसम्म। मेरो प्रेमी बोल्नुभयो र मलाई भन्नुभयो, उठ र मसँग आऊ, मेरो प्यारी, मेरी अति सुन्दरी प्यारी, मसित आऊ। हेर, अब हिउँद पनि बित्यो, वर्षा पनि सिद्धियो, पृथ्वीमा फुलहरू देखा पर्न लागे, गीत गाउने समयहरू आयो। अब ढुकुर कुल्लेको स्वर हाम्रो देशमा सुनिन्छ। अन्जिरको बोटमा अन्जिरका हरिया दाना लागेका छन् र दागबारीमा दागको फुलले मिठो बास्ना फिजाउँदछ। उठ मेरी प्यारी, मेरी सुन्दरी, मसित आऊ। पहरामा गोप्य पहल हुनुहुँदो भिरालो चट्टानमा बस्ने मेरी ढुकुर, मलाई तिम्रो अनुहार देखाऊ, तिम्रो स्वर सुन्न पाऊ, किनकि तिम्रो स्वर मिठो छ र तिम्रो मुहार सुन्दर छ। हाम्रो निम्ति ससाना फ्याउराहरू समातिदेऊ, ती ससाना फ्याउराहरू जसले दागबारी बिगार्छन्, भर्खरै पलाएको हाम्रो दागबारी। मेरो प्रेमी मेरै हुनुहुन्छ र म चाहिँ उहाँकी हुँ। लिली फुलहरूको बीचमा उहाँ घुमेर हिँड्नुहुन्छ। झिसमिसे बिहान नआएसम्म र छाया हराउँदै नगएसम्म फर्कनुहोस् मेरो प्रेमी, भिरालो पर्वतहरूतिर हुने हरिण अथवा जवान मृग झैँ हुनुहोस्। हामी सबैले भनेछौँ आमेन। आउनुहोस्, तपाईँको बाइबलको परिचयलाई पनि म पढ्न गइरहेको छु। अघिल्लो पृष्ठमा परिचय छ, त्यस पुस्तकको परिचयलाई पढ्न गइरहेको छु। श्रेष्ठ गीत अथवा गीतहरूको गीत प्रेम गीतहरूको सङ्कलन हो। पुरुषले स्त्रीको निम्ति र स्त्रीले पुरुषको निम्ति गाएका गीतहरू हुन्। यहुदीहरूले यो गीतहरूलाई परमेश्वर र उनको जनको बीचको सम्बन्धको बारेमा चित्रित हो भनिकन विश्वास गर्दछन्। त्यसै गरी क्रिस्चियनहरूले चाहिँ यसभित्र ख्रिस्ट र मण्डलीको सम्बन्ध भेटाएका छन्। यसलाई हामी पुरुष र स्त्रीको एक अर्काप्रतिको शारीरिक आकर्षण र एक अर्काप्रतिको व्यक्तित्वमा भएको प्रेमको वर्णनको रूपमा हामी लिन सक्छौँ। प्रेम र आकर्षण परमेश्वरको नियम र अनुशासनको दायराभित्र आदरणीय हुन्छन् भन्ने कुरा हामी यस पुस्तकबाट बुझ्न सक्छौँ। दाजुभाइ दिदीबहिनीहरू, श्रेष्ठ गीत तपाईँले कति पढ्नुहुन्छ मलाई थाहा छैन। मेरो जीवनमा मैले सबैभन्दा धेरै हाम्रो मण्डलीमा प्रचार गरेको पुस्तकमध्ये श्रेष्ठ गीत पनि आउँदछ। अनि म श्रेष्ठ गीत कम्तीमा वर्षमा एकचोटि प्रचार गर्छु, किनकि श्रेष्ठ गीत चाहिँ महिमित गीत हो। कतिजनाले यो गीत चाहिँ अलिकति उच्छृङ्खल प्रकारको गीत, एउटा प्रेम गीत हो, एउटा केटा र केटीको अश्लीलताको कुराहरू छन् भन्ने कुरालाई धेरै मानिसले त्यो प्रकारले यसलाई अनुवाद गरेको कारणले पनि श्रेष्ठ गीतबाट धेरै मानिसहरू बोल्न चाहँदैनन्। अनि धेरै मानिसहरू श्रेष्ठ गीतको वचन सायद हामीले सुनेका पनि छैन होला। यहुदीहरूले चाहिँ श्रेष्ठ गीत पढ्नको लागि 25 वर्ष पुग्नु पर्थ्यो, बुझ्नुभयो भएन? यहुदीहरूले जुन बेला यो पुस्तक लेखियो, यहुदीहरूले चाहिँ अथवा हिब्रूहरूले चाहिँ यो पुस्तक पढ्नको लागि 25 वर्ष पुगेको हुनुपर्थ्यो। आज हामीहरूको बिचमा यस कन्फरेन्समा 25 वर्ष नपुगेका धेरैजना जवानहरू हुनुहुन्छ जसले श्रेष्ठ गीत पढ्ने मौका पाउनु भएको छ। हालेलुया। अनि प्रभुलाई हामी धन्यवाद दिन्छौँ। 25 वर्ष नपुगे तापनि आज म तपाईँहरूको बिचमा श्रेष्ठ गीतको पुस्तकबाट प्रभुको वचन तपाईँसँग बोलिरहेको छु। अघिको पुस्तकको परिचयले भन्दछ, यो पुस्तक जब तपाईँले पढ्नुहुन्छ, पुरानो करारका मानिसले जब पढे, यो चाहिँ परमेश्वर यहोवा परमेश्वर र इजरायल अथवा यहुदीहरूको अथवा हिब्रूहरूको बिचको सम्बन्ध भनिकन बुझ्दथे। नयाँ करारका विश्वासीले यस पुस्तकलाई जब पढे, ख्रिस्ट येशू र मण्डलीको बिचको सम्बन्ध हो भनिकन त्यसरी चित्रित गरिएको कुरालाई उनीहरूले अध्ययन गरे। तर आज मैले तपाईँसँग बाँड्न गइरहेको कुरा चाहिँ यो दुईटै कुरालाई मिश्रित गरेर यहाँ भएका पात्रहरू चाहिँ सोलोमन र सलोमी चाहिँ केवल आलङ्कारिक एलेगोरिकल मात्र होइनन्, तर इतिहासमा जिएका वास्तविक दुलहा र दुलही, वास्तविक पात्र पनि थिए भन्ने कुरालाई हामीले स्मरण गर्दै श्रेष्ठ गीतलाई हामीले आज तपाईँ र मैले बुझ्नुपर्ने कुरा छ। मेरो समय भएका भए मैले एक अध्यायबाट सुरु गर्थेँ, तर मैले दुई अध्यायको 10 पदबाट सुरु गर्दैछु समयको खातिरले। हामी सबैलाई थाहा छ यस पुस्तकका पात्र सलोमी र सलोमन, यी दुवैजनाले भेट भयो। यिनीहरूको चाहिँ प्रेम विवाहको विषयमा वर्णन गर्दछ। यिनीहरूले आफैले एकअर्कालाई देखादेख गरे, मन परापर पनि गरे, अनि यिनीहरूले विवाह गर्ने निर्णय पनि गरे। एक अध्यायले वर्णन गर्दछ सलोमी त्यति राम्री थिएनन् बाहिरबाट हेर्दाखेरि। अनि सलोमी आफैले एक अध्यायको 5 र 6 पदमा भन्छन्, म त घामले डढेर काली भएकी छु। र सलोमीको रङ चाहिँ कालो रहेछ, अलिक कालो वर्णकी रहेछन्, तर दिलवाली थिइन् जस्तो लाग्यो मलाई। काली तर भयङ्कर दिलवाली। यसकारण त सलोमनले बाटोमा जाँदै गर्दाखेरि सलोमीलाई देखिन् अनि उनलाई मन पर्यो। अनि सलोमीले भन्छन्, मलाई चाहिँ तिमीले टल्ल परेर के हेर्छौ? के म काली छु भनेर हेरेको? म काली भएको कारण चाहिँ घामले डढेर हो। उसले एउटा गीत थियो, तिमी कालो रेलको धुवाले, म त कालो हजुर छाता ओढ्दै नओढ्नाले। अनि त्यो बेला हुनु पनि छाता बनेकै त थिएन। सलोमन र सलोमीको पालामा छाता बनेको थिएन। कसरी सलोमीले ओढ्थिन् र घामबाट बाँच्न सक्थिन्? अहिलेको जस्तो राम्रो गाडी पनि थिएन त्यो बेला, अनि अहिलेको जस्तो एसी रुम पनि थिएन पक्कै। त्यो कारणले गर्दाखेरि पनि सलोमीले आफ्नो दाजुहरूको अङ्गुरबारी हेर्नु पर्थ्यो। दाजुहरूको भेडाहरूको हेरचाह गर्ने काममा लेबनानको पहाडमा सलोमीले भेडा बाख्रा गर्ने हेर्ने काममा उनी घामले डढेर काली भएकी थिइन्। तर बाइबलले भन्दछ सलोमनले, दुलहाले चाहिँ सलोमीलाई देख्ने बित्तिकै, दुलहीलाई देख्ने बित्तिकै मन पर्यो र तिनीहरूले विवाह गर्ने योजना गर्दछन्। अनि ख्रिस्ट र मण्डलीको सम्बन्ध हेर्ने हो भने त कालोपनले हाम्रो पापमय जीवनलाई देखाउँदछ। तपाईँ र मेरो जीवन पापले भरिएको भए तापनि ख्रिस्टले हामीलाई ग्रहण गर्नुभयो, हामीलाई प्रेम गर्नुभयो भन्ने कुरालाई पनि यसले वर्णन गर्दछ। यसरी दुवैजनाको चाहिँ विवाहको कुराहरू अगाडि बढेर गयो। अनि आजको दुई अध्याय जब हामीले हेरिरहेका छौँ, दुई अध्यायको 10 पददेखि दुलहा र दुलही दुवैजनाले चाहिँ दुवैजनाको सहमतिमा तिनीहरूले आफ्नो गाउँमा एउटा रमाइलो ठाउँमा जाने निर्णय गर्दछन्। अनि दुलहाले आफ्नो दुलहीलाई आह्वान गर्दछन्, हे मेरी प्यारी, मेरी सुन्दरी, मसित आऊ। दुलहाले आफ्नो पत्नीलाई चाहिँ मेरी प्यारी, my beloved, कतिवटा अङ्ग्रेजी अनुवाद चाहिँ my darling भन्ने शब्द प्रयोग गरेको छ। मलाई थाहा छैन तपाईँले श्रीमतीलाई के भनेर बोलाउनुहुन्छ। दाजुहरूले, विशेष गरी श्रीमानहरू, तपाईँले श्रीमतीलाई के भनेर बोलाउनुहुन्छ? कतिले चाहिँ धनेकी आमा पनि भन्नुहुन्छ होला, कतिले नामबाटै काटेर पनि बोलाउनुहुन्छ होला। तपाईँले आफ्नो पत्नीलाई कसरी बोलाउनुहुन्छ? तर यहाँ दुलहाले आफ्नो दुलहीलाई चाहिँ मेरो प्रिय, मेरो प्यारी, मेरो सुन्दरी, my darling. अमेरिकनहरूले चाहिँ यहाँको गोराले चाहिँ हनी भन्दो रहेछ। हनी भनेको मह हो, तिमी मह जस्तै गुलियो छौ भनेको होला। दाजुहरू, तपाईँले, भाइहरू, तपाईँले आफ्नो पत्नीलाई कसरी बोलाउनुहुन्छ? तर सलोमनले चाहिँ, दुलहाले चाहिँ आफ्नो दुलहीलाई श्रेष्ठ गीतमा मेरो प्रिय, मेरो प्यारी, मेरो सुन्दरी, अनि आफ्नो दुलहीलाई आफूसँग हिँड्नको निम्ति आह्वान गर्दछन्। दुईचोटि यो कुरा लेखिएको छ, 10 पदमा, 13 पदमा भन्दछ, आऊ मेरी प्यारी, मेरी दुलही, my beloved, my darling, आऊ मसित हिँड। हरेक दाजुभाइहरू, दुलाहरू, श्रीमानहरू, तपाईँ र मैले आफ्नो पत्नीलाई आफ्नो साथमा हिँड्नको निम्ति आह्वान गर्नुपर्दछ। परिवारको शिर चाहिँ पुरुष नै हो। बाइबलले यही कुरा हामीलाई सिकाउँदछ। श्रीमानहरू चाहिँ परिवारको शिर भएको कारणले आफ्नो परिवारलाई अगुवाई गर्नुपर्ने एउटा ठुलो जिम्मेवारी पनि परमेश्वरले दिनुहुन्छ। धेरैजना श्रीमानहरूले आफ्नो जिम्मेवारी पुरा नगरेको कारणले धेरै परिवारहरू लथालिङ्ग र भताभुङ्ग भएका छन्। हिजो मैले तपाईँलाई बताएँ, एउटा विवाह हुनको निम्ति क्वालिफिकेसन हुनको लागि चाहिँ एउटा पुरुष चाहिँ आफ्नो परिवारलाई कल्टिभेट गर्न, हेरचाह गर्न, देखरेख गर्न सक्ने सक्षम व्यक्ति हुनुपर्दछ। यसकारण म दाजुभाइलाई आग्रह गर्न चाहन्छु, आफ्नो परिवारलाई तपाईँले अगुवाई गर्नुहोस्। चाहे त्यो प्रार्थनाको कुरा होस्, चाहे आराधनाको कुरा होस्, घरको पारिवारिक प्रार्थनाको वेदी किन नहोस्, र जुनसुकै परिस्थितिमा पनि हरेक श्रीमानले आफ्नो परिवारलाई अगुवाई गर्नुपर्दछ। यसकारण एफिसीको 6 अध्यायमा पावलले यसरी लेख्दछन्, ए बाबु हो, आफ्ना छोराछोरीलाई रिस नउठाओ। किन बाउलाई भनेको? आमा चाहिँ कहाँ गइन् त? बाउसँगै आमा पनि छिन्, तर पहिलो जिम्मेवारी परमेश्वरले पितालाई दिनुहुन्छ। हालेलुया। बुवाहरू, बाइबलले चाहिँ ए बाबु हो, आफ्नो छोराछोरीलाई रिस नउठाऊ, तर प्रभुको शिक्षा र अनुशासनमा हुर्काऊ, किनकि परमेश्वरले बाबुहरूलाई त्यो जिम्मेवारी दिनुहुन्छ। आमाहरू बाउसँगै छन्, तर पहिलो जिम्मेवारी परमेश्वरले पितालाई दिनुहुन्छ, श्रीमानलाई दिनुहुन्छ। अनि श्रेष्ठ गीतमा हामी देख्दछौँ, दुलहाले आफ्नो दुलहीलाई भन्दछ, आओ मेरी प्यारी, मेरी सुन्दरी, मसित आओ। आफूसँगै हिँड्नको निम्ति आह्वान गर्दछन्। प्रिय दाजुभाइहरू, हाम्रो सेवकाईमा विशेष कारणले बाहेक, पहिलो कोरिन्थी 7 अध्यायमा पावलले भन्दछ, विशेष कारणले बाहेक पति र पत्नीहरू नछुटुन् भनिकन लेख्दछन्। सेवकाईको छोटो समयको लागि दुवैजनाको सम्झौतामा यदि केही समयको लागि अलग हुनु बाहेक पति पत्नीहरू चाहिँ अलग भएर बस्नु परमेश्वरको इच्छा होइन, परमेश्वरको इच्छा होइन। अनि यहाँ हामी दुलाहा र दुलहीलाई देख्दछौँ, दुलाहाले आफ्नो गाउँमा कन्ट्री साइडमा जानको लागि आफ्नो दुलहीलाई भन्छ, आओ मसित हिँड। आफूसँगै हिँडाउने, आफू सँगसँगै जिउने उनीको चाहना हामी यहाँ देख्दछौँ। दाजुभाइहरू, आफ्नो पत्नीलाई सँगै जिउने, सँगै हिँड्ने एउटा चाहना हामीसँग हुनुपर्दछ। अनि त्यो बडो महत्त्वपूर्ण कुरा हामी यहाँ देख्दछौँ। हामीलाई थाहा छ, प्रस्थानको 18 अध्यायमा तपाईँले जब पढ्नुहुँदछ, मोसाको विषयमा लेखिएको छ। मोसाले ठुलो काम गरे। मोसाले मिश्रबाट इजरायलीलाई दासत्वको बन्धनबाट छुटकारा दिएर निकालेर ल्याए। तर प्रस्थानको 18 अध्यायमा आउँदाखेरि रपिदिमको त्यो पहाडको खोजमा, हिजो पास्टर जीवनले बताउँदै हुनुहुन्थ्यो, उहाँ इजरायल अनि माउन्ट सिनाई पनि घुमेर आउनुभयो। सिनाई पर्वतको तल्लो भाग जसलाई हामी रपिदिम भन्दछौँ, रपिदिमको मैदानमा इजरायलीहरूले पाल टाँगेर बसे। लगभग 2 मिलियन जति, 2 मिलियन्स इजरायलीहरू, 6 लाख त पुरुषहरू मात्रै, स्त्री र नानी गर्दा मेरो विचारमा 20 लाखभन्दा बढी इजरायलीहरू हुनुपर्छ। तिनीहरू रपिदिममा तिनीहरूले पाल टाँगेर बसे। अनि सिनाईको पहाडमा मोसा जान लागेका थिए। अनि त्यो बेला उनको ससुरो यित्रोले मोसाको श्रीमती सिपोरा, जसको अर्थ चाहिँ चरा हो, सिपोरा, मोसाले यित्रोको छोरीसँग मिद्यानको पुजारी यित्रोको छोरी सिपोरासँग बिहा गरे। अनि तिनीहरूको दुईटा छोरा भयो, गेर्सोम, गेर्सोमको अर्थ चाहिँ हाम्रो जीवन यात्रा हो भनेर। अनि उनको अर्को दोस्रो छोरा पनि जन्मियो एलिएजर। एलिजरको अर्थ चाहिँ परमप्रभु हाम्रो सहायता हुनुहुन्छ। यी दुवै छोरा र आफ्नो पत्नीलाई तिनले मिश्र लिएर गएका थिए। प्रस्थानको 3 अध्यायले भन्दछ, मोसालाई परमेश्वर जब बोलाहट दिनुभयो, मोसाले परिवार लिएर मिश्रमा गए फारोको अगाडि। तर बाटोमा जाँदा तिनीको जीवनमा थुप्रै घटनाहरू भए, 3 अध्यायले वर्णन गर्छ। त्यस पछाडि मोसाले याद गर्दछ, मैले परिवार लिएर जानु हुँदैन मिश्रमा। त्यसकारण उसले बाटोबाटै पत्नी र दुई छोरा गेर्सोम र एलिएजरलाई बाटोबाटै फर्काइदिए। मिश्रमा कति महिना बसे हामीलाई यकिन थाहा छैन। मेरो विचारमा 3 महिनाभन्दा बढी हुनुपर्छ। र मिश्रबाट छुटकारा पाएर तिनीहरू लाल समुद्र तर्दै रपिदिममा आइपुग्दा 3 महिना लाग्यो। मेरो विचारमा 6 महिनाभन्दा बढी हुनुपर्छ मोसाले आफ्नो परिवार छोडेर गएको। अनि मोसाको ससुराले विचार गर्दछ, ज्वाइँ त आउँदैन त, मोसा त बिजी छ त सेवकाईमा, के भएको ज्वाइँ आउँदैन त मेरो ज्वाइँ त, मेरो छोरी नाति दुईजना नातिहरू गेर्सोम र एलिएजरलाई छोडेर मोसा सेवकाईमा व्यस्त भएको 6-7 महिनाभन्दा बढी भइसक्यो। मोसा फर्केर आउने कुनै त्यहाँ चान्सेसहरू छैन। मोसा बिहानदेखि साँझसम्म ती इजरायलीहरूको अगुवाई गर्ने कुरा, तिनीहरूको दुःख सुख सुन्ने कुरामा नै मोसा व्यस्त भएर गइरहेका थिए। अनि यो कुरा थाहा पाएपछि तिनीहरू जब रपिदिममा आइपुगेर तिनीहरूले पाल टाँगेर बसेका छन् भन्ने कुरा थाहा पाए यित्रोले। अनि यित्रोले आफ्नो छोरी सिपोरा र दुई नातिहरूलाई लिएर, गेर्सोम र एलिजरलाई लिएर मोसालाई भेट्नलाई आए। अनि उसले देख्दछ आफ्नो ज्वाइँ त पालमा व्यस्त छ, बिहानदेखि साँझसम्म मोसा व्यस्तको व्यस्त। अनि एकछिन समय जब मोसाको समय फुर्सद भयो, अनि यित्रोले गएर मोसालाई भन्दछ, ज्वाइँ तपाईँलाई थाहा छ कि छैन, तपाईँको श्रीमती र नानीहरू पनि छ नि, तपाईँको श्रीमती र तपाईँको दुवै नानीहरू मैले यहाँ ल्याइदिएको छु, लिएर जानुहोस्। तपाईँले याद गर्नुहुन्छ, यित्रो विश्वासी मानिस थिएनन्। यित्रो त मिद्यानी अन्य जाति बलि चढाउनेहरूको पुजारी थिए। अन्य जातिले आएर मोसालाई भन्दछ, तिम्रो पत्नी र तिम्रो नानीहरू लिएर जाऊ। मोसाले सेवकाईमा व्यस्त थियो, आफ्नो परिवारलाई बिर्सेको थियो। 18 अध्याय धेरैजनाले हामीले नबुझेको कुरा चाहिँ त्यही हो।
मोशाको जीवनको त्यो डार्क साइडहरू, उनको जीवनका कमजोर पक्षलाई उनको ससुराले देखाइदिँदछ। आफ्नो परिवारलाई लिएर जाऊ। बाइबलमा यसरी लेखेको छ, मोशाले आफ्नो श्रीमती सिप्पोरा र दुई छोराहरूलाई पालमा लगेर राखे। त्यो दिन उसो मोशा सँगसँगै सिप्पोरा र उनका दुई छोराहरू पनि सेवकाईमा आए। दाजुभाइ दिदीबहिनी, हामीलाई परमेश्वरले महिमित सेवामा बोलाउनु भएको छ, तर हामीलाई सेवकाईमा हाम्रो पत्नी र हाम्रो नानीहरू पनि हाम्रो साथमा हुनु जरुरी छ। हालेलुया। सँगसँगै हिँड्ने कुरा बडो महत्त्वपूर्ण कुरा छ। सँगसँगै हिँड्ने कुरा। अनि यहाँ दुलहाले बोलाउँदछ आफ्नो दुलहीलाई, आओ मसित हिँड, हे मेरो प्यारी, मेरो सुन्दरी, मसित आओ। एउटा गहिरो आह्वान। मण्डली र ख्रिस्टको विषयमा कुरा गर्ने हो भने ख्रिस्टले तपाईँ र मलाई आह्वान गर्नुहुन्छ, उहाँसँग हिँड्नको लागि बोलाउनुहुन्छ। ख्रिस्ट सँगसँगै, दुलहा सँगसँगै हिँड्नको लागि तपाईँ र म मण्डलीलाई, ख्रिस्टको दुलहीलाई उहाँले आह्वान गर्नुहुन्छ। प्रियहरू, तपाईँ र मेरो जीवन बप्तिस्मा लिएर मात्र हुँदैन, तर उहाँसँग हिँड्नु पनि जरुरी छ। तपाईँलाई थाहा छ, पहिलो कोरिन्थीमा पावलले यही कुरा 10 अध्यायमा लेख्दछ, जसरी मोशाद्वारा तिनीहरूले बप्तिस्मा लिए, अनि पावलले आजको मण्डलीलाई लेख्दछ, तपाईँ र मैले बप्तिस्मा पाएर मात्र हुँदैन, चाहे त्यो पानीको बप्तिस्मा होस्, चाहे पवित्र आत्माको बप्तिस्मा होस्, यी दुवै बप्तिस्मा पाएर पनि मात्र हुँदैन, तर परमेश्वरको इच्छा छ हामी उहाँ सँगसँगै दिनदिनको जीवनमा परमेश्वरले हिँडाउन चाहनुहुन्छ। पुरानो करारमा तिनीहरूले मिश्रबाट आउँदाखेरि लाल समुद्रको बप्तिस्मा लिए। तिनीहरूले सोचेका थिए तिनीहरूको मुक्ति भयो, तिनीहरूले ठुलो तिनीहरूको बन्धनबाट छुटकारा पाए, मिश्रबाटको दासत्वबाट छुटकारा पाए, तिनीहरू लाल समुद्र तरेर आए। त्यो एउटा बप्तिस्माको चिन्ह थियो। त्यति मात्र तिनीहरूको जीवनको लागि पर्याप्त थिएन। परमेश्वर तिनीहरूलाई आफ्नो पिता भइकन तिनीहरूलाई डोर्याउन चाहनुहुन्थ्यो। अनि त्यही काम परमेश्वरले निरन्तर गर्नुभयो। तपाईँले मेरो जीवनमा बप्तिस्मा लिनु, पवित्र आत्माले भरिनु मात्र पर्याप्त हुँदैन, तर उहाँ सँगसँगै हिँड्नको निम्ति उहाँले तपाईँ र मलाई आह्वान पनि गर्नुहुँदछ। उहाँले तपाईँ र मलाई उहाँसँग हिँड्नको निम्ति आह्वान गर्नुहुन्छ। दाजुभाइहरू, आफ्नो हाम्रो पत्नीहरूसँग, आफ्नो दुलहीसँग हामीलाई सँगसँगै हिँड्नको लागि परमेश्वरले बोलाहट पनि दिनुभएको छ। त्यस पछाडि हामी यहाँ देख्दछौँ, जब तिनीहरू सँगसँगै हिँडिरहेका थिए अनि दुलहाले भन्दछ, हेर अब हिउँद पनि बित्यो, बर्खा पनि सिद्धियो, पृथ्वीमा फुलहरू देखा पर्न लागे, गीत गाउने समय आयो, ढुकुरका स्वरहरू हाम्रो देशमा सुनिन्छ। जब तिनीहरू सँगसँगै हिँडेर गइरहेका थिए, तिनीहरूको जीवनको अनुभवहरूले लेख्दछ। यी दुलहा र दुलहीले थुप्रै कुराको अनुभव गरे। कहिले हिउँदको ऋतुको अनुभव गर्छ, कहिले वर्षाको ऋतुको अनुभव गर्छ। प्रियहरू, यो ऋतुबाट परमेश्वरले तिनीहरूलाई अगाडि लैजानुभयो। तपाईँ र मेरो क्रिस्चियन जीवन, विश्वासका हिँडाइहरू, हाम्रो वैवाहिक जीवनहरू चाहिँ एउटा ऋतुबाट अर्को ऋतुमा सर्नु जस्तै हो। हालेलुया। प्रियहरू, तपाईँ र मलाई परमेश्वरले सधैँ एउटै ऋतुमा राख्नुहुन्न, तर एउटा ऋतुबाट अर्को ऋतुतिर सार्नुहुन्छ। तपाईँ धेरैजनाले यो कुराको अनुभव गर्नुभएछ। भुटानबाट नेपाल हुँदै यहाँसम्म आउँदाखेरिको तपाईँको जीवनलाई तपाईँले हेर्नुहोस्, परमेश्वरले तपाईँको जीवनमा थुप्रै ऋतुहरू ल्याउनु भयो, थुप्रै ऋतुबाट परमेश्वरले लानुभयो। अङ्ग्रेजीबाट भनाइ छ, one glory to another glory, one strength to another strength, अनि one grace to another grace. परमेश्वरले हामीलाई एउटा महिमाबाट अर्को महिमामा, एउटा शक्तिबाट अर्को शक्तिमा, एउटा अनुग्रहबाट अर्को अनुग्रहतिर सार्नुहुन्छ। अनि यो चाहिँ हाम्रो जीवनका ऋतुहरू हुन्। दाजुभाइ दिदीबहिनीहरू, तपाईँले बिहा गरेको भर्खरको समयहरूको तपाईँले याद गर्न सक्नुहुन्छ। त्यो बेलाका दिनहरू कति राम्रा थिए होला। सायद जीवनमा बिचमा आएर खटपट पनि भयो, वैवाहिक जीवनमा मनमोटाव भयो, त्यस पछाडि तपाईँको जीवनमा फेरि राम्रो कुराहरू पनि आयो, छोराछोरी भएपछि अलिकति खटपट भयो होला, मनमोटाव भयो, त्यसपछि फेरि मिलेर जानुभयो। थुप्रै ऋतुबाट परमेश्वरले तपाईँको जीवनलाई यहाँसम्म ल्याउनु भएको छ। किन? किनकि परमेश्वरले हामीलाई एउटा ऋतुबाट अर्को ऋतुमा सार्दै हुनुहुन्छ। हालेलुया। तपाईँ मेरो जीवन सधैँ सलल बग्ने एउटै प्रकारको हुँदैन। हाम्रो जीवनमा अप्स एन्ड डाउनहरू छन्। तलमाथिका जीवनको अनुभवबाट परमेश्वरले हामीलाई लैजानु भएको छ। हाम्रो जीवनमा सधैँ राम्रै कुराहरू हुन्छन् भन्ने छैन, सधैँ एउटै एक समान नै राम्रै कुरा भएर जान्छन् भन्ने छैन। कहिले तलमाथिको जीवनको अनुभवहरूबाट भएर हामी गएका छौँ। अनि यो दुलहा र दुलहीले उनीहरू वैवाहिक जीवन सँगै हिँड्दै गर्दा थुप्रै कुराको अनुभव गर्छन्, थुप्रै ऋतुबाट तिनीहरू भएर गए, हिउँदका ऋतुहरूबाट भएर गए। इजरायलमा विशेष गरी अप्रिल मेतिर विशेष गरी त्यो ऋतुमा हिउँ पानी पर्ने गर्दछ। अनि त्यो ऋतुबाट भएर तिनीहरू गए। अनि तिनीहरूको बर्खाको ऋतुहरूबाट भएर तिनीहरू गए।
थुप्रै जीवनको अनुभवहरूबाट, कहिले जाडो, कहिले गर्मी, पानी, हिलो आलो, ती सबै परिस्थितिबाट यी दुलहा र दुलही सँगसँगै अघि बढिरहन्छन्। तिनीको जीवनमा परमेश्वरले थुप्रै ऋतुहरूबाट तिनीहरूलाई लैजानुभयो। तपाईँ मेरो वैवाहिक जीवनमा पनि परमेश्वरले थुप्रै ऋतुबाट लाँदै हुनुहुन्छ। तर तिनीहरू अहिले एउटा यस्तो ऋतुमा आइपुगे जुन ऋतु चाहिँ एउटा महिमित ऋतु छ। अनि यो दुलाले भन्दछ, अब हिउँद पनि बित्यो, वर्षा पनि सिद्धियो, अब देशमा ढुकुर कुलेको स्वर हाम्रो देशमा सुनिन्छ, चराहरूको गीत गाउने समय आयो, अन्जीरका रुखले फुल फुलेका छन्, दाखमा फुल फुल्न लागेका छन्। एउटा सुन्दर ऋतुमा तिनीहरू आइपुगे। अनि नेपालीमा हामी त्यसलाई चाहिँ अटमन सिजन पनि भन्दछौँ होला। वसन्तको ऋतुमा तिनीहरू आइपुगे। तिनीहरूको जीवनका दुःखका दिनहरू गए। तिनीहरूलाई परमेश्वरले ती सबै जीवनका अनुभवबाट लैजानुभयो। अनि तिनीहरूलाई एउटा वसन्त ऋतुमा परमेश्वरले ल्याउनुहुन्छ, एउटा महिमित ऋतुमा, जहाँ तिनीहरूले तिनीहरूको जीवनको वरिपरि गीतहरू गाएको सुन्दछन्, ढुकुरले कुर्लेको स्वरहरू, फुल फुलेको कुराहरू देख्दछन्। मलाई ती दिनहरू याद छ, मेरो सानो बाल्यकालका दिनहरू, म दमकमा हुँदाखेरिको। त्यतिखेर थोरै थोरै जङ्गलहरू थियो, कोइली चराले गाएको म स्वरहरू सुन्थेँ, काफल पाक्यो भने चराहरू कुर्लन्थे, ढुकुरका स्वरहरू हामी सुन्ने गर्दथ्यौँ। जुन दिन म काठमाडौँ आएँ, ती सबै स्वरहरू मैले सुन्न छोडेँ। काठमाडौँमा त पुवा पर पुबो गाडीको हर्न मात्रै सुनिन्छ अहिले, ढुकुर कुर्लेको स्वर त कहाँ सुन्नु। जतिजना तपाईँ जङ्गलको छेउमा घर छ, बस्नु भएको छ, यदि चराको आवाज सुन्दै हुनुहुन्छ भने मलाई लाग्छ त्योभन्दा महिमित ऋतु अर्को छैन जस्तो लाग्छ। मलाई त्यो ऋतुमा फर्केर जानु मन लाग्छ, जुन दिनहरू म त्यो गाउँबाट फर्केर आएँ। 16 वर्षसम्म म गाउँमै हुर्किएको, हलो जोतेर हुर्किएको छोरा हो। म ती दिनहरूमा ढुकुर कोर्लेको स्वरहरू, काफल पाके चराहरू, कुकु गर्ने कोइली चराहरू गाएको म आवाजहरू जब सुन्दछु, मेरो हृदय अहिले पनि त्यो कुरा कल्पना गर्दा कोही बेला मेरो आँखामा आँसु आउँछ। त्यो ऋतुहरू मैले आज गुमाइ पठाएँ। त्यो ऋतुहरूमा म फर्केर जान चाहन्छु, तर सेवाकाईले गर्दा म काठमाडौँमा छु। म कहिलेकाहीँ फर्केर गएँ भने आज ती चराहरूको म स्वर सुन्दिनँ, किनकि सबै रुखहरू काटेर गयो। सायद बेलडाङ्गीमा मात्रै होला अहिले रुखहरू, तल मधेसतिर दमकको तलतिर त रुखै छैन। चराहरू कहाँ कराउने र? अब केही करायो भने अब कागहरू कराउला, भँगेरा कराउला, त्योभन्दा अरू चराहरू कराउँदैन अहिले। कस्तो महिमित ऋतु! यी दुवै दुलहा र दुलहीले त्यो ऋतुमा आफूलाई भेटाउँदछन्, जुन ऋतुको दुःखका दिनहरू तिनीहरूबाट भएर गए, त्यो बाटोबाट पनि तिनीहरू गए, तर तिनीहरू एउटा यस्तो ऋतुमा परमेश्वर तिनीहरूलाई ल्याउनुहुन्छ। दाजुभाइ दिदीबहिनीहरू, परमेश्वरले सधैँ हामीलाई दुःखको समयमा, कष्टको ऋतुमा मात्रै राख्नुहुन्न, तर परमेश्वरले त्यहाँबाट हामीलाई निकालेर एउटा महिमित ऋतुतिर सार्नुहुन्छ। हालेलुया। एउटा सिजनबाट परमेश्वरले अर्को सिजनतिर हामीलाई सार्दै हुनुहुन्छ। म त बेललागीको हाम्रो साथीहरूसँगै हुर्केको, हाम्रो पास्टर फिलिपहरू, मेरो पुरानो साथीहरू, दोस्तहरू। मलाई अझ पनि गर्व लाग्छ, हाम्रो पास्टर फिलिप आउनु भएको छैन। म धेरै समय क्याम्पभित्र पनि बसेको, हामी सेवा कार्य धेरैचोटि गऱ्यौँ। उहाँको बिहामा कोट नआउँदाखेरि मेरो कोट लाएरै उहाँले बिहा गर्नुभएको। त्यस्तो समय, त्यस्तो ऋतुबाट पनि परमेश्वरले लानुभयो। अहिले पनि सोध्नुभयो हुन्छ, मेरो पनि कोट थिएन, मैले बाबालाई भने म कोट चाहिँ नयाँ किन्दिनँ, म कलेज पढ्ने कोटै लाउँछु भने। मैले कलेज पढ्दाखेरि एउटा कोट बनाएको थिएँ, त्यो कोट लाएर मैले बिहा गरेँ, त्यही कोटले पास्टर फिलिपले बिहा गर्नुभयो। मलाई थाहा छैन। त्यस्तो ऋतुहरू पनि थियो भनेको नि, जीवनका त्यस्ता समयहरू पनि थियो। तर प्रियहरू, परमेश्वरले सधैँ हामीलाई त्यहाँ राख्नुहुन्न, तर त्यहाँबाट परमेश्वरले हामीलाई एउटा महिमित ऋतुतिर सार्नुहुन्छ। हालेलुया। त्यो जीवनको एउटा अनुभव हो, त्यो कहिले पनि बिर्सन नसक्ने अनुभव हो। जीवनको अनुभवबाट परमेश्वरले लैजानुहुन्छ। दाजुभाइ दिदीबहिनीहरू, तपाईँको जीवनको अनुभव मलाई थाहा छैन कस्तो अनुभवबाट परमेश्वरले तपाईँलाई लैजानुभयो। यी सबै जीवनका अनुभवहरू हुन्, यी सबै जीवनका ऋतुहरू हुन् जहाँबाट परमेश्वरले तपाईँलाई लिएर आउनुभयो। परमेश्वरको अनुग्रह कस्तो ठुलो अनुग्रह, परमेश्वरले हामीलाई त्यहाँबाट ल्याउनुहुन्छ। तपाईँहरू मेरो वैवाहिक जीवनमा सधैँ असल असल हुन्छ भन्ने कुरा छैन, कहिलेकाहीँ दुःखका दिनहरूबाट भएर पनि हामी जान्छौँ। त्यो चाहिँ ऋतु हो, हाम्रो जीवनको अनुभवहरू। यदि आत्मिक अर्थमा भन्ने हो भने त हाम्रो आत्मिक जीवनको अनुभव सधैँ एक समान हुँदैनन्। कहिले हामी निराश पनि हुन्छौँ, कहिले प्रभुको चरणमा हामी रुँदै जान्छौँ, कहिले हाँस्छौँ, रमाउँछौँ। त्यो ऋतुहरूबाट परमेश्वरले लानुहुन्छ।
आत्मिक जीवनका ऋतुहरूमा परमेश्वरले एउटा अपरिपक्व हुँदाखेरि हाम्रो जीवनका गनगनको जीवनहरूबाट लानुभयो अनि धन्यवादी जीवनतिर परमेश्वरले सार्नुहुन्छ। यी सबै ऋतुहरू हुन् जहाँबाट परमेश्वरले हामीलाई सार्दै हुनुहुन्छ। दाजुभाइ दिदीबहिनीहरू, यी दुवैजना दुलहा र दुलहीले ती सबै ऋतुहरूमा पनि एकसाथ सँगै हिँड्ने निर्णय गर्दछन्। प्रशस्तका समयहरूमा मात्र होइन, दुःखका दिनहरूमा पनि यी दुलहा र दुलहीले सँगै हिँड्ने निर्णय गर्दछन्। आज धेरैजना जीवनहरू हामी देख्दैछौँ, साना साना समस्याहरू आउँदाखेरि धेरैजना विश्वासीहरू परिवारहरू टुटिरहेका छन्। साना साना समस्या हुँदाखेरि धेरैजना विश्वासबाट पछि हटेकाहरू पनि छन्। प्रियहरू, साना साना समस्याहरू आउने बित्तिकै हामी निराश हुनुपर्ने कुरा छैन। दुःखका दिनहरूमा पनि परमेश्वरले हामीलाई डोर्याउनु भयो। जब सुखका दिनहरू पनि परमेश्वरले ल्याउनुहुन्छ, हामीलाई सँगै हिँड्नको निम्ति बोलाउनु हुँदछ। दाजुभाइहरू, तपाईँले कल्पना गर्नुहोस्, तपाईँको झगडा नेपालमा हुँदा धेरै हुन्थ्यो कि अमेरिकामा आएर धेरै झगडा हुन्छ? मलाई त थाहा छैन, यो चाहिँ सर्वे गर्नुपर्ने बाँकी छ। किनकि नेपाल हुँदा अलिक दुःख थियो, यहाँ हुँदा अलिक सुख छ। यो दुई अवस्थामा कुन चाहिँमा बढी झगडा हुन्थ्यो मलाई त थाहा छैन। समस्याहरू थियो वैवाहिक जीवनमा, तर जीवनको ती सबै अनुभवबाट परमेश्वरले हामीलाई लाँदै हुनुहुन्छ। त्यसबाट चाहिँ बडो मिठो कुरा यहाँ हामी देख्दछौँ। तिनीहरूलाई त्यो ऋतुबाट भएर गए र फेरि दुलहाले आह्वान गर्दछ 13 पदको अन्तमा, हे मेरी प्यारी, मेरी सुन्दरी, मसित आऊ। तिनीहरूको जीवनका प्रशस्तताका दिनहरूमा पनि तिनीहरू सँगै हिँड्ने निर्णय गर्दछन्। अनि 14 पद यसरी भन्दछ, पहराका गोप्य पलहरू हुँदो भिरालो चट्टानमा बस्ने मेरी ढुकुर, मलाई तिम्रो अनुहार देखाऊ, तिम्रो स्वर सुन्न पाऊ, तिम्रो स्वर मिठो छ, तिम्रो मुहार सुन्दर छ। गोप्य प्वालहरू हुँदो लुकी बस्ने मेरी ढुकुर। अब तपाईँले मैले बुझ्नुपर्छ, जब तिनीहरू प्रशस्तताको त्यो ऋतुमा भएर गए, जीवनका प्रशस्तताका दिनहरूबाट भएर गए, अनि दुलहीलाई यति साह्रो त्यो मन पर्यो, त्यहाँबाट निस्केर आउन चाहेनन्। कम्फर्ट जोनबाट, कतिचोटि हाम्रो जीवनका सुखदायी जीवनमा जब हामी परमेश्वरले ल्याउनुहुन्छ, अनि प्रियहरू हामी त्यो सुखदायी जीवनबाट त्यही नै हामीलाई मनोरम लाग्छ, त्यही नै हामीलाई राम्रो लाग्छ, त्यहाँबाट हामी निस्केर आउन चाहँदैनौँ। दुलहाको इच्छा छ आफ्नो दुलहीलाई सँगै हिँडाएर लानुको लागि, तर दुलही त्यस्तो मोडमा आइपुगिन् जहाँ उनलाई त्यो सिजन चाहिँ साह्रै मन पर्यो, त्यो ऋतु असाध्यै मन पर्यो, त्यो ऋतुबाट निस्केर आउन चाहेनन्। गोप्य पल हुँदो लुकी बस्ने मेरी ढुकुर, ढुकुरको त कोमलता, मेरी कोमल, मेरी पत्नी, मेरी दुलही, तिमी त्यहाँबाट निस्केर आऊ, तिम्रो कम्फर्ट जोनबाट, तिमीलाई मजा लागेको, राम्रो लागेको ती सबै सजिलो ठाउँबाट निस्केर आऊ। आज परमेश्वरले मण्डलीलाई बोलाउँदै हुनुहुन्छ, हाम्रा कम्फर्ट जोनहरूबाट, हामीलाई आरामदायी हाम्रो जीवनका ती ठाउँहरूबाट निस्केर आउनलाई परमेश्वरले हामीलाई आह्वान गर्नुहुन्छ। अनि दुलहाले भन्दछ, मलाई तिम्रो मुहार देखाऊ, किनकि तिम्रो मुहार चाहिँ सुन्दर छ। मलाई तिम्रो स्वर सुन्न देऊ, किनकि तिम्रो स्वर चाहिँ मिठो छ। दाजुभाइहरू, तपाईँको श्रीमतीको स्वर तपाईँलाई मनपर्छ कि पर्दैन? बिहा गर्नुभन्दा अगाडि चाहिँ श्रीमतीको स्वर साह्रै मनपर्छ हामीलाई। यसकारण केटाहरूले बिहा गर्नुभन्दा चाहिँ यसो भन्छ अरे, पहिला चाहिँ भर्खर भर्खर प्रेम हुँदै गर्दा, मनु तिमीलाई थाहा छ भन्छ, राति 12 बजे फोन गर्छ अरे मनुलाई, मनु तिमीलाई थाहा छ? के थाहा छ? तिमी हिजो कति मिठो बोली कि हौ, तिम्रो त्यो आवाज सुनेर म राति 12 बजीसम्म सुत्नु सकेको छुइनँ भन्छ अरे। तिम्रो कस्तो मधुर आवाज, तिमी त्यो बोलेको तिम्रो अनुहारहरू म अहिले सम्झन्छु, झल झल सम्झन्छु, 12 बजीसम्म सुत्नु सकेको छुइनँ भन्छ अरे। बिहा गरेपछि चाहिँ छ नि, श्रीमतीले केही भन्नु आँटेकै भुसुक्क निदाइहाल्छ अरे। बुझ्नुभयो भने बिहा गर्नु अगाडि चाहिँ 12 बजीसम्म सुत्नु सकेको छुइनँ तिम्रो आवाज सुनेर, बिहा गरेको भोलिपल्ट चाहिँ श्रीमतीले केही भन्नु आँटेकै भुसुक्क निदाइहाल्छ। आज हाम्रो जीवन सायद त्यस्तो छ कि प्रियहरू, तपाईँको श्रीमतीको स्वरहरू आज पनि तपाईँलाई केही मिठो लाग्छ। यो दुलहा र दुलही सँगसँगै हिँड्दै जाँदा जीवनको धेरै यात्राहरूमा परमेश्वरले थुप्रै जीवनको उतार चढावबाट लानुभयो, थुप्रै ऋतुबाट तिनीहरू लानुभयो, तर पनि दुलहाको आफ्नो दुलहीप्रतिको स्वर सुन्ने चाहना घटेको छैन। अनि उसले भन्दछ, तिम्रो स्वर म सुन्न सकौँ, त्यहाँबाट निस्केर आऊ, मलाई तिम्रो स्वर सुन्नु मनपर्छ। यदि ख्रिस्ट र मण्डलीको सम्बन्धमा भन्ने भने त प्रियहरू, तपाईँ र म मण्डली ख्रिस्टको दुलहीहरू, तपाईँ र मेरो आवाज, तपाईँ र मेरो स्वर, तपाईँ र मेरो गीत, तपाईँ र मेरो प्रार्थना उहाँ सुन्न चाहनुहुन्छ। दुलहाहरू, के तपाईँलाई आज पनि आफ्नो श्रीमतीको स्वर मनपर्छ? अनि दुलहाले यसो पनि भन्छ, मलाई तिम्रो मुहार देखाऊ, किनकि तिम्रो मुहार चाहिँ सुन्दर छ। दाजुभाइहरू, तपाईँको श्रीमतीको मुहार आज पनि मन पर्छ कि पर्दैन? मैले तपाईँलाई हिजो अब्राहमको विषयमा भने, अब्राहम जबसम्म मिश्र गएनन् तबसम्म उनको श्रीमती राम्री छन् भन्ने कुरा अब्राहमलाई थाहा भएन। मिश्रको फारोले अब्राहमको श्रीमतीलाई मन परायो। मैले हिजो तपाईँलाई बताएँ, त्यो बेला सारा कति वर्षको थिइन् भन्नुहोस् त? अब्राहमको श्रीमती सारा मिश्र जाँदा कति वर्षको थिइन्? 65 वर्षको थिइन्। 65 वर्षको उमेरमा पनि त्यति झल झल देखिने अनुहार चाहिँ कहाँबाट भयो होला? मलाई पनि अचम्म लाग्छ। 65 वर्षमा पनि सारा चाहिँ अत्यन्त सुन्दरी थिइन् भनिकन बाइबलले वर्णन गर्दछ। यसकारण दिदीबहिनी, आफ्नो सुन्दरतालाई पनि तपाईँले बचाइराख्नुहोस्, सुन्दरतामा पनि ध्यान दिनुहोस्, किन श्रीमानले खोजेको श्रीमती चाहिँ सुन्दरता पनि हो। बिहा गर्नु अगाडि चाहिँ दिदीबहिनीहरू चराले जस्तो खान्छ, के गरेको भन्दा डाइटिङ गरेको अरे, मोटाउँछ भनेर। बिहा गरेपछि त के को डाइटिङ र साइटिङ, गम गम भात खाएर डुङ। मैले मोटाउनु भयो नराम्रो भनेको त होइन, किनकि श्रीमानलाई मोटै मनपर्छ भने मलाई भन्नु केही छैन। तर अहिलेसम्मको सर्वेक्षणले के बताउँछ भन्दा चाहिँ प्राय केटाहरूले चाहिँ केटीहरू चाहिँ स्लिम नै मन पराउँछ अरे। धेरै स्लिम पनि नआउनुहोस् है, धेरै स्लिम हुँदा चिलिम पनि हुन्छ नि फेरि। नेपालीमा चिलिम भनेको चाहिँ मर्नु पनि सक्छ भनेको। धेरै हिरोनीहरूको मैले पढ्दै थिएँ, बलिउडको धेरै के अरे कलिउडका धेरै हिरोनीहरू चाहिँ धेरै स्लिम हुँदा बिरामी भएर मरेका छन्। अहिले कोरियाको डक्टरले के कुरा पत्ता लगायो भन्दा चाहिँ कोरियन डक्टरले, मेडिकल एसोसिएसनले मानिसलाई लामो बाँच्नको लागि बोसो पनि चाहिन्छ प्रशस्त। यसकारण मोटो मानिसहरू चाहिँ प्राय लामो बाँच्छ भन्छ पातुलो मान्छे भन्दा। मोटो भनेको धेरै मोटो पनि होइन होला, कति मोटो तपाईँलाई थाहा पाउनुहोस्। र म तपाईँलाई आग्रह गर्न चाहन्छु, धेरै पातलो हुनुभन्दा केही मोटो हुनु चाहिँ राम्रो हो, किनकि हाम्रो शरीरमा रोगसँग लड्नको लागि फ्याटनेस पनि, जुन मोटोपन पनि चाहिन्छ, बोसो पनि चाहिन्छ, त्यसले चाहिँ रोगसँग लड्नलाई सहायता गर्छ। दिदीबहिनीहरू बिहा गर्नु अगाडि चाहिँ चराले जस्तो खान्छ, डाइटिङ गर्छ, बिहा गरेपछि चाहिँ वास्तै गर्दैन। अनि कतिजना श्रीमतीहरू त कपाल पनि नकोरी पो हिँड्छ, अनि श्रीमानले परबाट देख्छ, हन त्यो मेरै श्रीमती हो त, म नचिनेर आफ्नै श्रीमती पनि। यस कारण दिदीबहिनी आफ्नो सुन्दरतालाई पनि तपाईँले ध्यान दिनुहोस्, किनकि श्रीमानको लागि भए पनि सुन्दरता जरुरी छ। ग्यारी स्मिलीले यसरी लेख्दछन्, दिदीबहिनीलाई यसरी उनले लेखेका छन्, दिदीबहिनीहरू आफ्नो श्रीमानको लागि भए पनि सुन्दरतालाई ध्यान दिनुहोस्, नत्र भने त्यहाँ ठुलो संसार छ जुन संसारले तपाईँको श्रीमानहरूलाई आकर्षण गर्नेछ। यसकारण दिदीबहिनी आफ्नो श्रीमानको लागि भए तापनि केही सुन्दरता, हाम्रो आत्मिक सुन्दरता त आवश्यक छ, बाहिरी फिजिकल सुन्दरता पनि त्यसलाई पनि विशेष गरी ध्यान दिनुपर्ने जरुरी पनि छ। अनि यहाँ दुलहाले भन्दछ, हे मेरी दुलही तिम्रो मुहार देखाऊ, किनकि तिम्रो मुहार चाहिँ सुन्दर छ। दाजुभाइहरू आज बेलुका गएर तपाईँले भन्नुहोस् आफ्नो श्रीमतीलाई, तिमी असाध्यै सुन्दरी छौ। तपाईँलाई म भन्छु, तपाईँको श्रीमतीले 3 चोटि चाहिँ ऐना हेर्छिन् हेर्छिन्, त्यति भनिसकेपछि चाहिँ दिदीबहिनीलाई शब्दहरूबाट प्रशंसा गर्नु आवश्यक छ। वैवाहिक जीवन बलियो हुनको लागि शब्दहरूबाट भन्नु पनि जरुरी छ। म जहिले पनि भन्ने गर्दछु, शब्दहरू चाहिँ शक्तिशाली कुराहरू छन् वैवाहिक जीवनको लागि। हामी सबैलाई हितोपदेशको 18:21 याद छ, जीवन र मृत्यु मानिसको केमा हुन्छ अरे त? बोलीमा अथवा जिब्रोमा हुन्छ, शब्दमा हुन्छ। हाम्रो शब्दले कि त मार्छ कि जीवन दिन्छ। हामीले बोलेका शब्दले हाम्रो श्रीमतीलाई कि दुखित बनाउँछ कि हौसला दिन्छ। हाम्रो वैवाहिक जीवन बलियो हुनको लागि सकारात्मक शब्दहरू जरुरी छन्। अनि यहाँ दुलहाले भन्दछ, मेरी दुलही, मेरी प्यारी, मलाई तिम्रो मुहार देखाऊ, किनकि तिम्रो मुहार चाहिँ सुन्दर छ। दाजुभाइ, तपाईँले श्रीमतीलाई 2016मा तिमी राम्री छौ भन्नुभएको छ छैन? छैन भने आज बेलुका गएर भनिहाल्नुहोस्, कि म्यासेजमा टेक्स्ट गरेर पनि भन्नुहोस्, तिमी असाध्यै सुन्दरी छौ। त्यो बेलुका तपाईँलाई म ग्यारेन्टी दिन्छु, उनले बङ्गुरको मासु ल्याएर पकाउँछिन् पकाउँछिन्। यहाँ त श्रीमानहरूले केही भन्दैन र श्रीमतीले बुलुक्क गुन्द्रुक उमाल्छिन् त, लु खाऊ, तिम्रो भाग्यमा लेखेको निधारमा लेखेको यही गुन्द्रुकको झोल छ भने। श्रीमतीलाई प्रशंसा मात्रै गर्नुपर्छ, खोजेर लट्टे साग भए पनि बारीको लट्टे साग भए पनि खोजेर ल्याएर पकाउने, मजाले घिउ हालेर पकाउँछिन्, बटर हालेर पकाउँछिन्। रिस उठाउनुहोस् त, त्यही लट्टे सागमा झोल उमालेर हाल्छिन्, मिठो हुँदैन लट्टे सागमा झोल हालेको चाहिँ। तपाईँलाई मिठो हुन्छ भने मलाई चाहिँ मिठो लाग्दैन। दाजुभाइहरू, शब्दहरू कति शक्तिशाली छ। यसका वैवाहिक जीवन बलियो हुनको लागि शब्दहरू महत्त्वपूर्ण गर्छ। यसका श्रेष्ठ गीतमा यो त्यसै लेखिएको कुराहरू होइनन् प्रियहरू। बाइबलमा यो कुरा परिवारको विषयमा, एउटा पति पत्नीको विषयमा कसरी जीवन बिताउनु पर्छ त्यसको विषयमा लेख्दैछ। दाजुभाइले आफ्नो श्रीमतीको प्रशंसा गर्नुपर्छ। तिम्रो स्वर मिठो छ। वैज्ञानिकले, रिसर्चरले के कुरा पत्ता लगाए भन्दाखेरि चाहिँ केटाको भन्दा केटीको स्वर चाहिँ मिठो हुन्छ। मलाई आज बिहान खुसी लाग्यो, हाम्रो बहिनीले वर्सिप गर्दै गर्दा साँच्चै उहाँको स्वर, उहाँको टिमले गाउँदाखेरि दिदीबहिनी मात्रै हुनुहुन्थ्यो प्रायः, कति राम्रो वर्सिप, हालेलुया। दिदीबहिनीको स्वर चाहिँ मिठो हुन्छ। तपाईँ श्रीमान श्रीमती बेलुका गएर यूहन्ना 3:16 अध्याय दुवैजनाले पढ्नुहोस् अनि रेकर्ड गर्नुहोस्, तपाईँको श्रीमतीको चाहिँ मिठो हुन्छ। दाजुभाइको चाहिँ घोरले निस्किहाल्छ, कस्तो आवाज हो निस्किहाल्छ। मेरो र मेरो श्रीमतीको म आवाज रेकर्ड गर्छु, मेरो श्रीमतीकै मिठो छ। कतिलाई मेरो स्वर मिठो लागे पनि मेरो श्रीमतीको स्वर सुनेपछि उनको मिठो लाग्छ, किनकि वैज्ञानिकले यो कुरा पत्ता लगाएका छन्, स्त्रीहरूको स्वर चाहिँ पुरुषको भन्दा राम्रो टेक्स्चर छ, अनि जुन प्रोनाउन्सिएसनहरू छन्, उच्चारण गर्ने शब्दहरूको क्ल्यारिटी पनि दिदीबहिनीको मिठो हुन्छ भन्छ। अनि यहाँ दुलहाले भन्दछ, मलाई तिम्रो स्वर सुन्न पाऊँ। उनको आवाज सुन्ने उनको तीव्र चाहना छ। दाजुभाइहरू, हाम्रो पत्नीसँगको हाम्रो आवाज कम्युनिकेसन चाहिँ बडो महत्त्वपूर्ण कुरा छ, बातचित चाहिँ बडो महत्त्वपूर्ण कुरा हो। अनि प्रियहरू, हामीले त्यो कम्युनिकेसनलाई, त्यो सञ्चारलाई हामीले निर्माण गर्न सकौँ। हामी कतिजना विदेशमा, हाम्रो मण्डलीबाट अहिले धेरैजना विदेश गएका छन्। ठुलो सङ्घर्ष त त्यो छ, विदेश गएर 4 वर्ष 5 वर्ष फर्की आउँदैनन्, अनि परिवारसँग कुरा पनि हुँदैन, त्यो चाहिँ दुःखको कुरा हो। अनि हामीले मण्डलीले यो कुरा सिकाउँदैछौँ, आफ्नो पत्नीलाई बारम्बार फोन गर्नुहोस् भनेर हामी सिकाउनु पर्ने कारणहरू छन्। किनकि विदेशबाट फर्केर आउँदा धेरैजनाको श्रीमती घरमा हुँदैन, परिवार लथालिङ्ग भएर गइरहेका छन्, किनकि उनीको बिचको कुराकानी हुँदैन, उनीको स्वर मिठो छ भन्ने कुराहरू, उनको आवाजहरू सुन्ने कुराहरू आज नष्ट भएर गइरहेको छ। विशेष कुरा हामीले ध्यान दिनुपर्छ, हाम्रो वैवाहिक जीवनमा कुराकानी हुनु जरुरी छ। मलाई अमेरिकामा आउँदा डर लाग्ने एउटा कुरा चाहिँ त्यही नै हो, मलाई थाहा छैन, किनकि यहाँको टेक्नोलोजीले गर्दाखेरि हाम्रो कम्युनिकेसनहरू, वैवाहिक जीवनको सञ्चारहरूलाई नष्ट गरिदिएको हामी देखिरहेका छौँ। पेन्सिल्भेनियामा रिसर्चरहरूले, 40 जना वैज्ञानिकले पेन्सिल्भेनियामा रिसर्च गरे, अनि के कुरा पत्ता लगाए भन्नुहोस् त? अमेरिकामा चाहिँ बुढाबुढीको कुरा चाहिँ एक हप्तामा 17 मिनट मात्रै हुन्छ अरे एभरेज। 20 जना कपल्सहरूसँग गरेको सर्वेक्षणमा अमेरिकामा चाहिँ एक हप्तामा बुढाबुढी 17 मिनट मात्रै कुरा हुन्छ अरे। भनेपछि दिनमा कति हुन्छ? 2.5 मिनट जति मात्रै हुँदो रहेछ। तपाईँ र मेरो परिवारलाई याद गर्नुहोस् त, यो हप्ताभित्रमा तपाईँले याद गर्नुहोस्, दिनमा कति मिनट कुराकानी भयो बुढाबुढीको बिचमा? प्रायःको हुँदैन, श्रीमान पनि व्यस्त हुन्छ, श्रीमती पनि व्यस्त, कतिजनाको त भेट त हुँदैन कामले गर्दाखेरि पनि। कम्युनिकेसन चाहिँ जरुरी छ। नेपालमा पनि ठुलो चुनौती हो आज, सबैको हातमा मोबाइल छ, कामको व्यस्तताले हेर्दा श्रीमानले घरमा आउँछ, भात पकायो, पकायो ल्याउ, खायो, भोक्लुकै सुतिहाल्छ। बिहान उठेर चिया पकायो, पकायो ल्याउ, खायो, हिँडिहाल्छ। त्यति नै कुराकानी। कम्युनिकेसन आजको ठुलो चुनौती भएर गइरहेको छ। विशेष गरी नयाँ जेनेरेसनहरूलाई ठुलो चुनौती हामी देखिरहेका छौँ। यसकारण प्रियहरू, मोबाइललाई हाम्रो दास बनाउनु पर्छ, मालिक बनाउनु हुँदैन। अहिलेको पुस्ताहरू कहिले पनि आकाशतिर हेर्दैन, भुइँतिर मात्रै हेर्छ। बिहानदेखि बेलुकासम्मै मोबाइलमा के गर्छ गर्छ, कच्चा कुचु गरिरहेको हुन्छ। म जहिले भन्छु, आजको जवानहरूले एक दिन आकाशतिर, राति आकाशतिर हेरेर भन्नेछ, ओहो आकाशमा त जुन पनि हुँदो रहेछ है भन्छ कि जस्तो लाग्छ मलाई। किनकि उनीहरूले आकाशतिर हेर्ने फुर्सदै हुँदैन, निहुरेको निहुरे हो। आजको जीवनमा वैवाहिक जीवनको लागि चुनौती पनि त्यही नै हो। टेक्नोलोजीहरूको लागि प्रभुलाई हामी धन्यवाद दिनुपर्छ, वैज्ञानिक प्रविधिहरूको लागि, विकासको लागि हामी प्रभुलाई धन्यवाद दिनुपर्छ। तर वैवाहिक जीवन बलियो हुनको लागि कम्प्युटरले सहायता गर्दैन, इन्टरनेटले मात्रै सहायता गर्दैन। होला केही हदसम्म सहायता गर्छ, मोबाइलले केही हदसम्म सहायता गर्छ, तर वैवाहिक जीवनको लागि बातचित हुनु जरुरी छ। यसकारण म यहाँलाई आग्रह गर्न चाहन्छु, तपाईँ जब समय भ्याउनुहुन्छ बुढाबुढी बसेर सल्लाह गर्नु, कुराकानी गर्नु राम्रो कुरा हो। मेरो बुवा र आमालाई म जहिले याद गर्छु, गाउँमा हुँदाखेरि त्यो बेला टेलिभिजन पनि थिएन। म हाई स्कुल पढ्दाखेरिसम्म, मैले एसएलसी पास गर्दासम्म हाम्रो घरमा टिभी पनि थिएन, फोन पनि थिएन, बिजुलीको लाइन पनि थिएन। मेरो आमा र बुवालाई म याद गर्छु त्यो बेला भोलि कुन धान छर्ने, बिउ छर्ने भनेर आमा र बुवा बेलुका बाहिर कौसीमा बसेर कुरा गर्नुहुन्थ्यो। हामीलाई निन्द्रा लाग्थ्यो, तर आमा र बुवा गुनगुन गुनगुन कुरा गरेको म सुन्थेँ। भोलि को कोलाई खेताला बोलाउने, को कोलाई के के गर्ने, आमा र बुवाको कति लामो कुरा हुन्थ्यो। तर आज कुरा हुँदैन त्यस्तो। किन? किनकि हामी त्यति धेरै प्रविधिको युगमा, आइटीको युगमा जन्मिएर पनि हाम्रा वैवाहिक जीवनमा चुनौती छन्। किन? किनकि टेक्नोलोजीले मात्रै वैवाहिक जीवन बलियो पार्दैन। जबसम्म हामीसँग सञ्चारका निम्ति कम्युनिकेसन गर्नको लागि हामीसँग कमिटमेन्ट हुँदैन, तबसम्म वैवाहिक जीवनको लागि ठुलो चुनौती भएर हामी गइरहेको हामी देखिरहेका छौँ। यसकारण प्रियहरू, मोबाइल फोनहरूलाई पनि हामीले परिवारको कम्युनिकेसनको लागि हामीले प्रयोग गर्न सकौँ। अनि दुलहाले त्यस पछाडि भन्दछ, तिम्रो मुहार म हेर्न सकौँ, तिम्रो स्वर म सुन्न सकौँ। तिनीको जीवनको एउटा गहिरो प्रगाढ प्रेमभित्र 15 पद हामी देख्दछौँ। 15 पद बडो अचम्मको पद बनेर 15 पद आउँदछ। हाम्रो निम्ति साना फ्याउराहरू समातिदेऊ, ती ससाना फ्याउराहरू जसले हाम्रो दागबारी बिगार्दछ। भर्खरै पलाएको हाम्रो दागबारी। इजरायलमा रोपिने कुरा चाहिँ हिजो पास्टर जीवनले भन्दै हुन्थ्यो, अङ्गुर हो। इजरायलको मुख्य खेती चाहिँ के हो अरे? अङ्गुर हो। अङ्गुरको बोट कत्रो हुन्छ भन्नुहोस् त? कत्रो हुन्छ? अङ्गुर कत्रो हुन्छ भन्नुहोस् त? सानो हुन्छ, लहरा जान्छ। अङ्गुरको चाहिँ सालको रुख जस्तो ठुलो रुख चाहिँ हुँदैन। अङ्गुर चाहिँ लहरादार बिरुवा हो, बोट हो, जो चाहिँ इजरायलमा गरिने खेती हो। मैले अस्ति सिलिकन भ्यालीमा गएपछि गएको सालमा त्यहाँ देखेँ अङ्गुर रोपेको कुरा, मलाई साह्रै मन पर्यो। अङ्गुर रोपेको कस्तो मजाले रोप्दो रहेछ, टहरा बनाएर सपोर्टहरू गरेर अङ्गुर फलेको देखेँ, मलाई साह्रै आनन्द लाग्यो। लहराभरि अङ्गुर फलेको देख्दा मलाई आनन्द लाग्यो। अङ्गुर चाहिँ इजरायलको प्रमुख खेती हो। त्यो लहरादार खेतीलाई त्यो नगदे हामी बाली पनि भन्छौँ। अङ्गुर चाहिँ जब रोपिन्छ त्यसको टाट्ना हालेर बनाइन्छ। अनि जब सोलोमनले यो पुस्तक लेख्दै गर्दा चाहिँ, यो गीत लेख्दै गर्दाखेरि चाहिँ उनी कन्ट्री साइडमा अथवा गाउँमा गएका छन्। अनि गाउँमा उनले अङ्गुरको बारीहरू देख्दछन्। अनि त्यो अङ्गुरको बारीमा उनले के देख्दछन् भन्दा चाहिँ भर्खरै पलाएका मुनाहरू, अङ्गुरका मुनाहरू लागेका छन्। अनि त्यो मुनाहरूबाट भर्खरका फुलहरू फुल्न लागेका छन्। अनि त्यो फुल फुल्ने बेलामा चाहिँ त्यसका मुनि माटोमा चाहिँ फ्याउराहरूले दुलो बनाएर बस्दो रहेछ। अनि त्यो दुलो बनाएर बसेका ती फ्याउराहरू चाहिँ आमा सहित चारो खोज्न, खानेकुरा खोज्न गएको बेला अङ्गुरको त्यो बोट मुनि दुलो बनाएर बसेका ती फ्याउराहरूका साना साना बच्चाहरू चाहिँ त्यो दुलोबाट बाहिर निस्कँदो रहेछन्। अनि बाहिर निस्केर तिनीहरू चाहिँ अङ्गुरको त्यो बोटहरूमा यता र उता दगुर्दो रहेछन्। जब फ्याउराका ती साना बच्चाहरू अङ्गुरका बोटहरूमा यत्र तत्र दगुर्दछन्, ती फ्याउराका पैतालाहरूले, साना साना फ्याउराका बच्चाका पैतालाहरूले अङ्गुरको बोटमा फुलेका साना मुनाहरू भाँच्दो रहेछन्। अनि फुलेका फुलहरू पनि चुडाल्दो रहेछन्। अङ्गुर इजरायलमा रोप्नु पर्ने कारण चाहिँ फुलको लागि होइन, फलको लागि हो। ध्रुव शिष्यले भनेका छन्, आत्मिक सबै वरदानहरू चाहिँ, दान वरदान चाहिँ फुल हो, अनि पवित्र आत्माका फलहरू चाहिँ आत्माका फलहरू हुन्। हाम्रो जीवनमा पवित्र आत्माको दान वरदान आवश्यक छन्, त्यो चाहिँ फुल मात्रै हो भन्छ ध्रुव शिष्यले, तर फल चाहिँ आत्माका 9वटा फलहरू हुन्। इजरायलमा रोप्नुपर्ने अङ्गुरको रोप्नुपर्ने कारण चाहिँ फुलको लागि होइन, किनकि अङ्गुरका फुलहरू चाहिँ राम्रा हुँदैनन्, सुन्दर हुँदैनन्, आरूका फुल जस्तै लटरम्मै फुल्दैनन्। अङ्गुरका फुल चाहिँ मसिना हुन्छन्। अङ्गुर रोप्नुपर्ने कारण चाहिँ सुन्दर फुलको लागि होइन, फलको लागि हो। अनि जब ती फ्याउराहरूले, साना साना फ्याउराहरू अङ्गुरको बोटमा यता र उता दगुर्छन्, यत्र तत्र दगुर्छन्, ती साना फ्याउराका बच्चाहरूले, तिनीका पैतालाले अङ्गुरका फुलेका फुलहरू झारिदिँदो रहेछ। मुना पलाएका ती साना साना मुनाहरू भाँचिदिँदो रहेछन्। जब मुना भाँचिन्छ, जब अङ्गुरका फुलहरू झर्छन्, फल लाग्दैन। अनि त्यो कुरालाई याद गर्दै यहाँ दुलहाले भन्दछ, हाम्रा निम्ति ती साना साना फ्याउराहरू समातिदेऊ, फ्याउराहरू समातिदेऊ, समातिदेऊ। हिब्रूमा त इज्यो भनेको छ, त्यसको अर्थ चाहिँ घाँटीमा अठ्याउनु भनेको। प्रियहरू, फ्याउरालाई पुच्छरमा समात्नु हुँदैन। त्यसो गर्यो भने त्यसले फर्केर टोक्छ, आक्रमण गर्छ। समस्यालाई चाहिँ हामीले ठिक ठाउँमा पक्र्नुपर्छ। तपाईँ र मेरो वैवाहिक जीवनमा आउने ती साना साना फ्याउराहरू हामीले पक्र्नुपर्छ। ती फ्याउराहरू के हुन् मलाई थाहा छैन, तर तपाईँको जीवनमा ती आउने फ्याउराहरू के हुन् त्यसलाई पक्र्नुपर्छ। वाचम्यान नीले यसरी भनेका छन्, हाम्रो वैवाहिक जीवनको यात्रामा यदि हामीले ती साना साना फ्याउरालाई पक्रेनौँ भने हाम्रो वैवाहिक जीवनको यात्रामा हामीलाई ती फ्याउराहरूले पनि परास्त गर्नेछ। दाजुभाइ दिदीबहिनी, ती फ्याउराहरू कहिले काहीँ ईर्ष्या पनि हुनसक्छ, कहिले काहीँ घमण्ड हुनसक्छ, कहिले काहीँ हाम्रो जीवनको निम्ति ती बहुमूल्य चिजहरू हुन सक्छन् जो हाम्रो परिवारभन्दा पनि महत्त्वपूर्ण भएर आउँदछन्। हाम्रो जीवनको ईर्ष्याहरू, शङ्का गर्ने कुराहरू, मैले धेरै परिवारहरू शङ्काले टुटेको पनि देख्दैछु। श्रीमान बाहिर सेवाकाईमा जान्छ, श्रीमतीले शङ्का गर्छ। श्रीमानले त्यस्तै गरेको भने त पत्ता लगाउनु पर्छ, तर शङ्काकै आधारमा श्रीमानलाई रेट्नु चाहिँ हुँदैन। तिमी हिजो कहाँ गएको थियौ?
फलानु ठाउँ। अनि तिम्रो फेसबुकमा तिम्रो नजिक एउटा केटी पो उभिरहेछ होइन हौ, फोटो खिच्दा अब कहाँ कहाँ आयो होला नि त बहिनीहरू उभिएर। अब त्यसैमा शङ्का गर्नु थाल्यो भने त फ्याउरा त्यहीँबाट पस्छ। प्रियहरू, बाइबलले यसो भन्छ, हाम्रा निम्ति ती ससाना फ्याउराहरू समातिदेऊ। ठुलो फ्याउरा आउँदैन वैवाहिक जीवनमा, सानो फ्याउरा भित्र पसेर आउँछ, जसले हाम्रो वैवाहिक जीवनलाई लथालिङ्ग पार्छ। आज धेरै वैवाहिक जीवन टुटेको कारण चाहिँ ठुलो समस्या आएर होइन प्रियहरू, साना साना समस्याहरू आइपर्छन्, जुन समस्याले वैवाहिक जीवनहरू टुटेका छन्। मैले मेरो पहिलो वैवाहिक जीवनको भिडियोमा भनेको थिएँ, एउटा मेरो साथी जसको वैवाहिक जीवन चाहिँ चप्पल चुँडिएको विषयमा, श्रीमतीको चप्पल चुँडिएको विषयमा झगडा भएको, भोज खानु जाँदा चप्पल चुँडिएको विषय लिएर झगडा भयो, वैवाहिक जीवन छुटेर बसे उनीहरू। कुरा ठुलो कुरा होइन, चप्पलको फिता हो। नेपालमा बस्नुलाई थाहा छ चप्पलको फिता कति रुपियाँ पर्छ, 20 रुपियाँ पनि पर्दैन। त्यही 20 रुपियाँ चप्पलको फिताले को विषयमा झगडा परेर वैवाहिक जीवन टुट्न सक्छ। दाजुभाइ दिदीबहिनीहरू, सायद त्यो सानो इस्यु होला, त्यहीबाट पारिवारिक जीवनमा तनाव सुरु हुन्छ। हामीले नजान्दा नजान्दै त्यही सानो समस्याले हाम्रो वैवाहिक जीवनलाई, हाम्रो वैवाहिक जीवनको युद्ध मैदानमा हामीलाई परास्त गर्दछ। अनि धेरैजनालाई थाहै नपाई आफ्नो वैवाहिक जीवन तहस नहस भएर गइरहेको हामी देखिरहेका छौँ। छुट्नु परमेश्वरको इच्छा होइन, डिभोर्स परमेश्वरको इच्छा पटक्कै होइन। यसका डाक्टर माइल्सले यसरी भनेका छन्, डिभोर्स चाहिँ is the one of the greatest tragedy in human life. छुटकारो अथवा छुट्नु चाहिँ अथवा वैवाहिक जीवनमा एकअर्कामा पार पाचुके हुनु, डिभोर्स हुनु चाहिँ मानव जीवनको सबैभन्दा दुःखदायी अनुभव हो। अनि उसले यसो पनि भनेका छन्, पार पाचुके हुनु, डिभोर्स हुनु चाहिँ मृत्युभन्दा पनि डरलाग्दो। अनि उनले त्यसको व्याख्या पनि गरेका छन्, छोटपत्र हुनु चाहिँ मृत्युभन्दा पनि डरलाग्दो। मानव जीवनको सबैभन्दा तितो अनुभव चाहिँ one of the greatest tragedy in human life is the divorce. छोटपत्र गरेकालाई थाहा छ, परमेश्वरले निको पार्नुहुन्छ, परमेश्वरले पक्कै पनि चङ्गाई गर्नुहुन्छ, तर जीवनका ती तितो अनुभवहरू हामीसँग रहिरहन्छन्। यसकारण divorce is a bitter experience. Divorce चाहिँ, छोटपत्र चाहिँ सबैभन्दा मानव जीवनको तितो अनुभव हो। यसै कारण परमेश्वरले डिभोर्सलाई कहिले बाइबलमा अनुमति दिनु भएन, कहिले अनुमति दिनु भएन। मत्तीको 19 अध्याय, मर्कुसको 10 अध्यायमा आएर फरिसीले येशूलाई आएर सोधे, भन्नुहोस् गुरुज्यू, हामीले छोटपत्र गर्नु मिल्छ कि मिल्दैन? येशूलाई साँचो हृदयले सोधेका थिएनन्, यसरी लेखिएको छ, तिनीहरूले येशूलाई परीक्षा गर्ने कारणले सोधे, गुरुज्यू भन्नुहोस्, हामीले छोटपत्र गर्नु मिल्छ कि मिल्दैन? येशूले भन्नुभयो, तिमीले व्यवस्थामा के पढ्यौ? तिनीहरूले व्यवस्था 24 अध्याय कण्ठै गरेका थिए। उनले तुरुन्तै भने, व्यवस्था 24 अध्यायमा मोशाले भनेका छन् छोटपत्र गर्नु मिल्छ, मोशाले त लिखित रूपमा दिए। अनि येशूले मर्कुस 10:5 पदमा आएर भन्नुभयो, मोशाले छोटपत्र दिएको एउटै कारण हो, तिनीको हृदयको कठोरताले गर्दा हो। Because of the hardened of their heart, तिनीको हृदय कठोर भएको कारणले। अनि येशू ख्रिस्टले प्रियहरू हामीलाई कहाँ डोर्याउनु भयो? येशू ख्रिस्टले मर्कुस 10 अध्यायको 6 पदमा येशूले डोर्याउनु भयो, उत्पत्ति 1 अध्यायको 26 र 27 पदमा, तर भनेर सुरु गर्नु, तर सृष्टिको प्रारम्भमा त यस्तो थिएन। दाजुभाइ दिदीबहिनीहरू, तपाईँले भन्नुहुन्छ होला मोशाले अनुमति दियो, व्यवस्थाको 24 अध्यायमा मोशाले छोटपत्र गर्ने अनुमति दियो। तर म तपाईँलाई अनुरोध गर्न चाहन्छु, त्यही मोशाले जब लेख्दछ उत्पत्तिको पुस्तक, मोशाले भन्छ परमेश्वरले तिनीलाई एकसाथ जोड्नु भएको छ, कसैले तिनीलाई नछुट्याओस्। धेरैजनाले मोशाको व्यवस्थाको 24 अध्याय मात्रै पढ्छ, तर त्यही मोशालाई परमेश्वरले प्रेरणा दिनुभयो र उत्पत्ति मूलले भन्दछ, जसलाई परमेश्वरले एकसाथ जोड्नु भएको छ कुनै मानिसले नछुट्याओस्। उत्पत्ति 2 अध्यायको 24 र 25 पद। प्रियहरू, छुट्नु परमेश्वरको इच्छा होइन, तर धेरै परिवारहरू छुटिरहेका छन्, मण्डलीभित्र साना साना फ्याउराहरू पसिरहेका छन्, जसले पारिवारिक जीवन तहस नहस गरिरहेको छ। दाजुभाइ दिदीबहिनीहरू, हाम्रो वैवाहिक जीवनमा ठुलो कारणले छुट्दैन, तर ती मसिना मसिना समस्याहरू आउँदछन्। दोस्रो कोरिन्थीको पत्र 2 अध्यायको 11 पदमा पावलले भन्दछ, तिमीलाई शैतानले फसाउन नपाओस्, फसाउन नपाओस्, कि त्यसका युक्तिहरूको विषयमा हामी अन्जान छैनौँ। अन्जान छैनौँ भने चाहिँ त्यसको युक्तिहरू, त्यसको स्किम अफ the enemy, हाम्रो शत्रुका ती षड्यन्त्रहरू, त्यसका योजनाहरूको बारेमा हामीलाई राम्रोसँग थाहा छ। दाजुभाइ, जब तपाईँको वैवाहिक जीवनमा झगडा हुन होला जस्तो लाग्यो भने चाहिँ तपाईँले भन्नुहोस्, शैतान तैँले मेरो श्रीमतीसँग झगडा लाउनु खोज्दैछस् नै, तर याद राख, म मेरो श्रीमतीलाई चाहिँ धेरै माया गर्छु भनिहाल्नुपर्छ, शैतान हिँडिहाल्छ। बुढाबुढीको झगडा होला होला जस्तो भएपछि के भन्नुपर्छ अरे? शैतान तैँले मेरो परिवारमा झगडा लाउनु खोज्दैछस् कि, मेरो श्रीमतीलाई रिस उठाउनु खोजेर तैँले विभिन्न काम गर्दैछस्, एउटा कुरा चाहिँ याद राख्ने, म श्रीमतीलाई चाहिँ धेरै माया गर्छु। त्यति भनेपछि शैतान हिँडिहाल्छ। दाजुभाइ दिदीबहिनीहरू, शैतानको ठुलो षड्यन्त्र चाहिँ परिवार फुटाउनु हो। किनकि परिवार फुट्यो भने चाहिँ मण्डलीमा समस्या आउँछ, त्यसले समाजलाई कुरूप बनाउँछ। एउटा स्वस्थ समाजको लागि, स्वस्थ राष्ट्रको निम्ति स्वस्थ परिवार हुनु आवश्यक छ। मानव जीवनको पहिलो आवश्यकता चाहिँ ठुलो गगनचुम्बी घरहरू, सभ्यताहरू होइनन्। मानव जीवनको सबैभन्दा पहिलो आवश्यकता चाहिँ प्रियहरू हाम्रो नैतिक जीवन नै हो। हाम्रो परिवारहरूलाई निर्माण गर्नुपर्ने एउटा ठुलो जिम्मेवारी परमेश्वरले तपाईँ र मलाई सुम्पनु भएको छ। आज धेरैजना मानिसहरू, मैले अमेरिकामा आएर देख्छु, साना साना नानीहरूले पनि गाडी कुदाउँछ। हिजो आउँदाखेरि भाइले भन्नुभयो, 12 वर्षको भाइले म पनि गाडी कुदाउँछु भन्नुभयो। राम्रो कुरा हो गाडी कुदाउनु। साना साना नानीहरूले, हाम्रो दिदीबहिनी सबैले गाडी कुदाउनुहुन्छ, राम्रो कुरा हो। सबै मानिसहरूले गाडी कुदाउनलाई सिक्न खोजिरहेका छन्, सिकिरहेका छन्। तर कोही मानिसहरू आफ्नो परिवारलाई अगुवाई गर्न, परिवार चलाउने कुरा चाहिँ सिक्नै मान्दैन। बुझ्नुभयो भएन? गाडी चलाउनु चाहिँ मान्छे रात दिन सिक्छ, परिवार चलाउनु चाहिँ कहिले सिक्दैन। दाजुभाइ दिदीबहिनीहरू, तपाईँ र मेरो गाडी बिग्रियो भने हामी कहाँ लान्छौँ, कहाँ लान्छौँ भन्नुहोस् त? गाडी बिग्रियो भने कहाँ लान्छौँ? वर्कसपमा लान्छौँ, मेकानिक कहाँ लान्छौँ। तर तपाईँ र मेरो वैवाहिक जीवन बिग्रियो भने कहाँ लाने त? कहाँ लाने? गाडी बिग्रियो भने वर्कसप लान्छौँ, परिवार बिग्रियो भने चाहिँ कहाँ लाने? हामी परमेश्वर कहाँ आउनुपर्छ। किन हिजो मैले तपाईँलाई बताएँ, किनकि हाम्रो परिवार बनाउने परमेश्वर नै हुनुहुन्छ। हालेलुया। हाम्रो परिवारको डिजाइन गर्ने परमेश्वर हुनुहुन्छ। हिजो मैले तपाईँलाई बताएँ, समाज आउनुभन्दा अगाडि, राजनीति आउनुभन्दा अगाडि, संसारका कुनै पनि इन्स्टिट्युसन बनिनुभन्दा अगाडि परमेश्वरले पहिलो बनाउनु भएको कुरा चाहिँ परिवार हो। यसका कुनै राजनीतिक नेतालाई परिवारको विषयमा निर्णय गर्ने अधिकार छैन। देशको कुनै पनि हाइकोर्टले परिवारको विषयमा निर्णय गर्ने अधिकार छैन, किनकि परिवार बनाउने चाहिँ परमेश्वर नै हुनुहुन्छ। हालेलुया। हामी त्यो परमेश्वरको लागि ठुलो ताली बजाउनेछौँ। यसका दाजुभाइ दिदीबहिनीहरू, जब तपाईँको वैवाहिक जीवनमा साना साना समस्या आउँदछन्, तपाईँ अटर्नी खोजेर चाहिँ नजानुहोस्, वकिल खोजेर नजानुहोस्। वकिलले बनाउँदैन, भत्काउने मात्रै काम गर्छ, किन उसलाई पैसा चाहिएको छ। यहाँ वकिल हुनुहुन्छ नरिसाउनु होला, किन पेसाले वकिलको पेसै त्यस्तो हो। बुढाबुढी झगडा भयो भनेर वकिल कहाँ भेट्नु गएपछि उसले त्यो डिभोर्स पेपर लिएर आउँछ। अमेरिकामा अस्ति मैले वेबसाइटमा हेर्दै थिएँ, अमेरिकामा डिभोर्स गर्नको लागि $28 मात्रै चाहिन्छ। के विवाह $28 बनेको हो प्रियहरू? $28 डिभोर्स गर्नु मिल्छ अमेरिकामा। तपाईँ उहाँ पनि जानु पर्दैन, न्यायाधीशकोमा पनि जानु पर्दैन, फर्म त तपाईँले इन्टरनेटमै भर्नु मिल्छ $28। हाम्रो वैवाहिक जीवन चाहिँ $28 चाहिँ होइन, त्यो चाहिँ राष्ट्रले तोकेको $28 होला। तर प्रियहरू, परिवारको विषयमा, वैवाहिक विषयमा तोक्ने कुनै पनि राष्ट्रलाई अधिकार छैन। किनकि विवाह समाजले बनाएको कुरा होइन, राष्ट्रले बनाएको कुरा होइन, राज्यले बनाउने कुरा होइन, स्टेटले बनाउने कुरा होइन। विवाह चाहिँ परमेश्वरले बनाउनु भयो, उहाँलाई मात्रै अधिकार छ। हालेलुया। जब वैवाहिक जीवनमा समस्या आउँदछ प्रियहरू, हामी त्यो परमेश्वरकहाँ दगुरेर जानुपर्छ। मेरो क्यालिबर भन्ने मोटरसाइकल थियो धेरै वर्ष अगाडि, मलाई मोटरसाइकल मनपर्छ, मोटरसाइकल कुदाउँछु। अनि एक दिन त्यो मोटरसाइकलको पार्ट्स बिग्रियो, क्यालिबर बन्द भयो। मैले मेकानिकलाई भने, उसले भनौँ खोज्नु सकेन, गाडीको कुनै त्यो पार्ट्स नै पाएन। अनि त्यो उसले भने म टेकुमा कवाडीमा गएर खोजेर ल्याउँछु भने, हुन्छ भने एक हप्ता मैले बाइक राखेँ, कवाडीमा उसले खोजेछ, कवाडीमा त्यो पार्ट्स भेट्छ, त्यो दाँती जस्तो हुन्छ भित्रको, त्यो गाडी नै कम्पनी नै बन्द भयो, त्यसले गर्दा चाहिँ पुरानो बाइक थियो, अनि त्यो पाएन। उसले भन्यो त्यसो भए दाइ चिन्ता नगर्नु, म रेतीले रेटेर पनि बनाउँछु भने, उसले रेतीले रेटेर बनाउँछु भने, लु बनाउनु त भने, उसले रेतीले रेटेर पनि बनायो, धार चाहिँ बनाएर हालिदियो। मैले गुटुङटुङ कुदाएँ मोटर बाइक पनि, 3 दिन मात्रै थामेँ, 3 दिन मात्रै थामेँ, किन त्यो ओरिजिनल पार्ट्स थिएन। हालेलुया, ओरिजिनल थिएन। प्रियहरू, तपाईँहरू मेरो वैवाहिक जीवन बनाउने ओरिजिनल चाहिँ परमेश्वर स्वयं नै हुनुहुन्छ, अनि उहाँका नै जानुपर्छ। डुप्लिकेट पार्ट्स हाल्ने कोसिस नगर्नु होला, किन किनकि डुप्लिकेट पार्ट्सले वैवाहिक जीवन बलियो बनाउन सक्दैन। ती साना साना फ्याउराहरू जो वैवाहिक जीवनलाई तहस नहस गर्नलाई हाम्रो जीवनमा आउँदछन्, ती कुरालाई हामीले चिन्नु पर्दछ। 5 अध्यायमा समयको खातिरले 5 अध्यायमा जब तपाईँले जानुहुन्छ, याद गर्नुहोला, 5 अध्यायमा 2 पददेखि यसरी भनेको छ, एक दिन श्रीमान घरमा ढिलो आउनुभयो। के गर्नुभयो भने दाजुभाइले भन्नुहोस् त, ढिलो आउनुभयो भन्नुहोस् न, ढिलो आउनु। प्राय श्रीमानहरू कहिलेकाहीँ चाहिँ ढिलो आउनुहुन्छ सेवकाईले कामले गर्दा। अनि यो श्रेष्ठ गीतको श्रीमान पनि ढिलो आउनुभयो एक दिन राति। राति आएर ढकढक गर्नुभयो, श्रीमतीले ढोका खोलिनन्। किन श्रीमतीले भनिन्, म आउँदिनँ, किन मैले मेरो जुत्ता खोलिसकेँ, मेरो लुगा खोलिसकेँ, मैले त्यसो नाइट ड्रेस लगाएको छु भनिन् होला, मैले मेरो खुट्टा धोएको छु, म आउनु सक्दिनँ, प्लिज कृपया गरी ढकढकाउनु ने काम चाहिँ नगर्नु होला। तपाईँ आउने भए चाँडै आउनुपर्छ, नत्र राति ढकढकायो भने म चाहिँ ढोका खोल्दिनँ। एउटा नेपाली गीत पनि बनाएको छ, खोल न हौ सानेकी आमा ढोका खोल न हौ भन्ने। श्रीमती भित्र गनगनाएको सुन्नुभएको होला नि, घिचेर आउँछ रक्सी अनि राति ढोका खोल न भन्छ। श्रीमान हो, माया लाग्छै लाग्छ, आफ्नो घर त बिर्सिने कुरा भएन। अनि दुलहा फर्केर आउनुहुन्छ 5 अध्यायमा। दुलहा एक दिन साँझ ढिलो आउँदा श्रीमतीले ढोका खोलिनन्, अनि भित्रबाट आवाज आयो, मैले मेरो खुट्टा धोइसकेकी छु, मेरो वस्त्र मैले फेरिसकेको छु, म फेरि आएर ढोका खोल्न सक्दिनँ। श्रीमानले एकछिन ढोकामा पर्खनुभयो, भित्रबाट ढोका नखोलेपछि श्रीमान फर्केर जानुभयो। एकछिनपछि श्रीमतीको मनमा एउटा कुरा आयो, धत्तेरिका मैले श्रीमानको लागि ढोका खोल्नु पर्ने थियो। अनि उनले मनमा अशान्ति भयो। श्रीमतीको मन हो, आफ्नो दुलापति मन फर्केर आउँछै आउँछ। त्यो बेला श्रीमान ढोका खोल्नलाई गइन्, ढोकाको चुकुल खोलिन्, बाहिर हेर्दा श्रीमान हुनुहुन्न थियो। अनि बाइबलले यसो भन्छ 6 पदमा, उनी सहरभरि श्रीमानलाई खोज्नलाई गइन्। 7 पदले यसो भन्छ, त्यहाँ सहरका पहरेदारहरूले उनलाई पिटे, उनलाई चोटै चोट पारे, उनका लुगाहरू खोसे, तर पनि उनले आफ्नो श्रीमानलाई खोज्न छोडिनन्। रातभरि खोजिन्, बिहान पख भयो, एक कुल स्त्रीहरू त्यो सहरबाट बाहिर गइरहेका थिए। अनि त्यो स्त्रीहरूलाई भेटेर भन्छन् दुलहीले, यरूशलेमका छोरीहरू हो, मेरो श्रीमानलाई भेट्यो भने तिमीले भनिदिनु, म उनको प्रेमले पागल जस्तै भएको छु। पुरानो बाइबलले म उनको प्रेमले बिलह भएकी छु, उनको प्रेम बिना म बाँच्न सक्दिनँ, उनको प्रेम बिना म हिँड्न सक्दिनँ। मेरो श्रीपतिलाई, मेरो दुलहालाई भेट्यो भने भनिदिनु, म उनको प्रेमले पागल भएको छु। कस्तो महिमित प्रेम प्रियहरू, कस्तो महिमित प्रेम। श्रीमतीको मन सुरुमा चाहिँ ढोका खोल्ने मन भएन, तर एकछिनपछि उनको प्रेम फर्केर आयो। दिदीबहिनीहरू, तपाईँको श्रीमानसँग झगडा भयो भने पनि तपाईँको मन चाहिँ चाँडै फर्काउनु पर्छ। हालेलुया। धेरै लामो समयसम्म राख्नु हुँदैन। यो बाइबलको दुलहीले यसो भन्छन्, उनी ओछ्यानमा सुत्न सकेनन्, ओछ्यानमा उठेर आफ्नो दुलहालाई खोज्नलाई निस्किन्, सहरभरि चोटै चोट पाइन्, उनका वस्त्रहरू मानिसले खोसे र पनि पतिलाई खोज्न छोडिनन्। कस्तो गहिरो प्रेम। यदि ख्रिस्ट र मण्डलीको सम्बन्धमा भन्ने हो भने त दाजुभाइ दिदीबहिनी, तपाईँ र म मण्डलीहरू कहिलेकाहीँ हाम्रो आलस्यले गर्दाखेरि, हाम्रो आफ्नै कम्फर्ट जोनको कारणले हामीले ख्रिस्टलाई सायद ढोका खोलेका छैनौँ होला। तर हाम्रो उहाँप्रतिको प्रेम पलाउनु पर्छ, भोक जाग्नुपर्छ। हालेलुया। हाम्रो उहाँप्रतिको भोक जाग्नुपर्छ, उहाँलाई ग्रहण गर्ने, उहाँलाई खोज्ने हामीसँग इच्छा हुनुपर्दछ। पास्टरले खोज्नु सक्दैन। आज धेरै मण्डलीका पास्टरहरूले विश्वासीहरूमा भोक जगाउनलाई कोसिस गरिरहेका छन्। मैले पनि हाम्रो मण्डलीमा विश्वासीहरूमा भोक जागोस् भनेर कोसिस गरेकै हो, कहिले सम्भव छैन। हामी निराश हुन्छौँ। विश्वासीको जीवनमा भोक हामी जगाउन सक्दैनौँ। भोक चाहिँ व्यक्तिगत रूपले जाग्नुपर्छ, तृष्णा हुनुपर्दछ। यसकारण भनिन्छ, घोडालाई पानीको मुहानमा लान सकिन्छ, तर घोडालाई हामी पानी पियाउन सकिँदैन, किन घोडा आफै तृष्णा लागेर पानी पिउनुपर्छ। हालेलुया। मण्डलीहरू, पास्टरले तपाईँलाई तिर्खा जगाउन सक्दैन, तिर्खा तपाईँ र म भित्र जाग्नुपर्छ। दुलहीले, मण्डलीले यही कुरा प्रभुले भन्नुहुन्छ, हामी मण्डली ख्रिस्टप्रतिको तृष्णा हुनु जरुरी छ। उहाँको प्रेमप्रतिको मोहपन हुन आवश्यक छ। दाउदले जस्तो हामीले भन्नुपर्छ, मैले एउटै कुरा मागेको छु तपाईँसँग, त्यो तपाईँको सुन्दरता हेर्ने मेरो इच्छा हो, तपाईँको मुहार म हेर्न सकौँ, तपाईँको मन्दिरमा म तपाईँलाई देख्न सकौँ। त्यो गहिरो तृष्णाबाट दाउद जाँदछ। मृगले पानीको तृष्णा गरे जस्तै 42 भजन सङ्ग्रह उसले भन्दछ, 63 भन्दछ, त्यो तपाईँको निम्ति मेरो प्राण तिर्खाउँदछ। यहाँ दुलहीले हामी याद गर्छौँ, दुलहीले आफ्नो पतिको निम्ति तृष्णा गर्नुहुन्छ।
आफ्नो दुलालाई खोज्नलाई सहरतिर निस्किन्छ। उनलाई दुःख भयो, चोटै चोट भए तापनि, दुःख पाएर भए पनि आफ्नो पतिसँग मिलिरहने उनको गहिरो तृष्णा छ। आजको दाजुभाइ दिदीबहिनीहरू, विशेष गरी दिदीबहिनी, विवाहित दिदीबहिनीहरू, के तपाईँको श्रीमानसँग भइराख्ने तपाईँको इच्छा छ? उत्पत्ति 3 अध्यायमा प्रभुले स्त्रीलाई भन्नुभयो, तेरो र पुरुषको बिचमा सम्बन्धमा समस्या आउनेछ, तापनि त तेरो मन चाहिँ तेरो पतितर्फ नै हुनेछ। आज साना साना कारणले धेरैजना श्रीमतीले पनि गलत निर्णय गरेका छन्। के तपाईँको इच्छा छ जुनसुकै अवस्था भए पनि मैले चोटै चोट पाए तापनि म मेरो श्रीमानलाई छोड्ने छैन? यहाँ अमेरिकामा चाहिँ समस्या भने कति नम्बर फोन गर्नुपर्छ अरे? 9 कति भन्नु हो? 911। प्रियहरू, कुदेर 911मा चाहिँ नकुद्नु होला, मेरो बुढोले न्यु खोज्यो भनेर। यहाँ दुलहीले के भन्दैछ? चोटै चोट भइन् उनी, उनका वस्त्रहरू खोसिए र पनि आफ्नो दुलहाको प्यास उनमा रहिरहेको थियो। हालेलुया। दिदीबहिनीहरू, श्रीमानहरू, श्रीमानलाई चोटै चोट पार्नुहोस् भनेको त होइन मैले, तर कहिलेकाहीँ हाम्रो बोली वचनले चोट पार्यो भने पनि एकअर्काप्रतिको प्रेम चाहिँ भइराख्नु पर्दछ। मैले सिद्धाउन लागेको छु। अन्तिममा तपाईँले 7 अध्याय 8 अध्याय पढ्नुहोस्, तपाईँले अन्तिममा दुलहा र दुलहीको फेरि भेट भयो। आफ्नो दुलहीको तीव्र प्रेमको चाहनाले उनीको वैवाहिक जीवनलाई फेरि जोड्न सक्यो। हाम्रो क्रिस्चियन जीवन चाहिँ ट्रेजेडी होइन, it's a comedy. हाम्रो क्रिस्चियन जीवन चाहिँ दुखान्त होइन, सुखान्त हो। किनकि येशू ख्रीष्ट कलवरीमा मर्नु मात्र होइन, विजयी हुनुभयो, ख्रीष्टले विजय दिनुभयो। यसका हाम्रो क्रिस्चियन जीवन चाहिँ कमेडी हो, ट्रेजेडी होइन, सुखान्त हो, दुखान्त होइन। हामी ख्रीष्टसँग एक दिन महिमित उहाँको राज्यमा भेट्नेछौँ। हाम्रो सुखान्त एउटा न्युज हो, सन्देश हो हाम्रो लागि। संसारको धर्मले भने जस्तै हाम्रो जीवन यस संसारमा अन्त हुँदैन। खाएसर कि लाएसर, मरेपछि लम्पसार, जीवन यस संसारमा अन्त हुँदैन। बुद्धिज्मले भन्दछ जीवन लाइफ is illusion, जीवन यस संसारमै बिलाएर जान्छ, विलित भएर जान्छ। जीवन इलुसन होइन, हाम्रो जीवनको एउटा आशा छ, हाम्रो दुलहालाई हामी भेट्नेछौँ, त्यो चाहिँ हाम्रो आशा हो। वैवाहिक जीवनमा समस्या आउँछन्, तर हामीसँग एउटा आशा हुनुपर्छ, आफ्नो पतिसँग रहने एउटा तीव्र चाहना। आजको दुलहीहरूलाई म श्रीमतीहरूलाई, दिदीबहिनीहरूलाई आग्रह गर्न चाहन्छु, जस्तो सुकै परिस्थितिमा पनि आफ्नो दुलहासँग श्रीमानसँग भइरहने तीव्र चाहना हुनुपर्दछ। आउनुहोस्, हामी 16 पद पढेर म अन्त गर्छु। हामी सबैजनाले 2 अध्यायको 16 पदको पहिलो खण्ड चाहिँ पढ्नेछौँ, एक हरफ मात्रै पढ्ने। तपाईँको बाइबल छ भने हामी सबैजना मिलेर 2 अध्यायको 16 पद पढेर म अन्त गर्न चाहन्छु। आउनुहोस्, हामी सँगै पढ्नेछौँ। मेरो प्रेमी मेरै हुनुहुन्छ र म उहाँकी हुँ। My beloved is mine. मेरो प्रेमी मेरै हुनुहुन्छ र म चाहिँ उहाँकी हुँ। आजको दाजुभाइ, आज श्रीमतीलाई गएर भन्नुहोस्, तिमी मेरै हौ र म चाहिँ तिम्रो हो। दिदीबहिनी, म आज तपाईँलाई आग्रह गर्न चाहन्छु, तपाईँले यसो भन्नुहोस् श्रीमानलाई, मेरो प्रेमी तपाईँ मेरै हुनुहुन्छ र म चाहिँ तपाईँकी हुँ। आजको दुलहीले यो वचन भन्न सके भने मलाई लाग्छ हाम्रो वैवाहिक जीवन बलियो हुन्छ। हालेलुया। दुलहीले भन्दछन्, मेरो प्रेमी चाहिँ मेरै हुनुहुन्छ र म चाहिँ उहाँकी हुँ। आजको दुलहीहरू, आमाहरू, दिदीबहिनीहरू, के तपाईँले श्रीमानलाई भन्न सक्नुहुन्छ, तपाईँ चाहिँ मेरो हुनुहुन्छ र म चाहिँ तपाईँकी हुँ? ख्रिस्ट र मण्डलीको सम्बन्ध यही नै हो। आउनुहोस्, हामी प्रार्थना गर्नेछौँ।